Hello hello hello, good evening भाइ बहिनीहरू। ल भाइ बहिनीहरूलाई एम्बिसन गुरुको आजको ओरिएन्टेसन क्लासमा म स्वागत गर्दछु। ल भाइ बहिनीहरू कहाँ कहाँबाट को को जोडिया छ यसो हेरौँ त। ल च्याट बक्समा ल भाइ बहिनीहरू कमेन्ट गर्नुहोस् त, कहाँ कहाँबाट को को जोडिने क्रम छ, को को जोडिया छौँ हामी, कतिजना जोडिया छौँ, कुन कुन ठाउँबाट जोडिया छौँ। काठमाडौँ, दिप्सिका कार्की, ओके, अरू अरू भनौँ, ओके, चितवन, प्रथम प्रथम भन्ने छ, okay, Rubin Karki Kathmandu, okay okay, Kathmandu, Biratnagar, Jhapa, okay okay, Kathmandu, Bhaktapur, Kathmandu, Dang, Hetauda, Janakpur, Pokhara, अरू अरू ल ल हेरौँ, घर उदयपुर, हाल सोलुखुम्बु, ओके, वीरगन्ज, ओके, काशीराम, नेपालगञ्ज, ओके, निरोध सापकोटा चरीकोटबाट, okay okay, Nepalgunj, okay, from Kathmandu. अरूलाई भनौँ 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 कहाँ कहाँबाट जोडिया छौँ हामी। हामी 30-32 जना जोडिया छौँ। ओके, सिमरन के हो यो, सिमरनगढ, सिमरनगढ हो, मैले सही भने भनेन है। ल अब भयो त, सबैले कहाँ कहाँबाट आयौँ भनेर भनिसक्यौँ होइन, अझै पनि छ भने हेरौँ, कमेन्ट हेरौँ है। ल ओके, हामी विभिन्न देशका विभिन्न ठाउँबाट जोडिएका छौँ एम्बिसन गुरुमा है। र अब एम्बिसन गुरुको यो आजको ओरिएन्टेसन क्लासमा मैले थोरै यो कोर्सको ओरिएन्टेसन भन्ने बित्तिकै के हो त होइन, हामीले के कसरी कुरा गर्छौँ, कस्तो कस्तो कसरी पढ्छौँ भन्ने कुरा हो। अब यो भाइ बहिनीलाई डिटेल यहाँ यो ब्यानरमा देखिएकै छ, orientation class BBS third year new batch regular class भनेर दिएको छ। र दुईवटा क्लासहरू हामी सञ्चालन गर्छौँ। एउटा हामी फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भनेर सञ्चालन गर्छौँ र यो यहाँ टाइम पनि भाइ बहिनीलाई स्पष्ट ब्यानरमा लेखिएको छ होइन, बेलुकाको 6:30बाट हामी स्टार्ट गर्छौँ र 1 आवरको हाम्रो क्लास हुन्छ फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको। त्यस्तै गरेर हामीले ट्याक्सेसन इन नेपालको क्लास पनि चलाउँछौँ, यो पनि हामी बेलुका नै चल्छ। यो बेलुका 7:30बाट 8:30सम्म चल्छ है। क्लासहरू रेगुलरली हुन्छन्, भनेको रेगुलरली 1 आवरको हुन्छ। तर अहिलेलाई यो फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने कोर्सलाई म आफैले डिल गर्छु, मैले पढाउँछु। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई मैले 3 दिन मात्रै पढाउँछु भाइ बहिनीहरू है। 6:30देखि 7:30 हामी 3 दिन मात्रै यो फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने कोर्स पढ्छौँ। र यदि हामीलाई रुटिन आयो भने पनि हामीसँग टाइम त रहन्छ, लगभग एक महिनाको टाइम रहन्छ रुटिन आउँदा, अथवा 20-22 दिनको टाइम हामीसँग रहन्छ। अनि रुटिन आइहालेछ भने हामीलाई हतार भएछ भने हामीले 6 दिन नै क्लास चलाउँछौँ है, रेगुलरली हप्ताभर नै क्लास चलाउँछौँ। तर अहिले रुटिन नआउँदासम्मलाई मैले चाहिँ फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम चाहिँ 6:30देखि 7:30 3 दिन क्लास लिन्छु भाइ बहिनीहरू। र त्यसपछि हाम्रो ट्याक्सेसन इन नेपाल भन्ने चाहिँ दिपेन्द्र कार्की सरले पढाउनुहुन्छ, उहाँले चाहिँ हप्ताभर नै क्लास लिनुहुन्छ। अहिले सुरुबाटै 6 दिन नै क्लास उहाँले सञ्चालन गर्नुहुन्छ र क्लास चाहिँ 7:30बाट हुने भयो ट्याक्सेसन इन नेपालको कोर्स है। ओके, बिबिएस थर्ड एक्जाम कुन मन्थमा होला? ओके, फर्म त खुलिसकेको छ भाइ बहिनीहरू होइन, फर्म खुलेको अवस्था हो नि होइन, फर्म खुलिसकेको अवस्था हो। अब ठ्याक्कै फोर्थ इयरको रुटिन छ, जेठ 5 गतेबाट फोर्थ इयरको रुटिन निकालेको छ। तर बिबिएस फोर्थ इयरको नसकिकन थर्ड इयरको सुरु हुँदैन अब। त्यस कारणले गर्दाखेरि निकै छिटो भएछ भने जेठको लास्ट या असारमा होला भन्ने अनुमान हो, अन्य कुरा यथावत रहेमा, तर ठ्याक्कै त भन्न सकिँदैन है, तर अनुमान मात्रै भन्न खोजेको है, यस्तै होला। अरू केही कसैलाई केही? अनि हाम्रो यो प्याकेजमा भाइ बहिनीहरूलाई एउटा हामीले रेगुलर क्लास त पढाउँछौँ नै होइन, हामीले कोर्सलाई कन्टिन्यू गर्छौँ र रेगुलर क्लास लिन्छौँ। त्यो क्लासको बारेमा त मैले भाइ बहिनीलाई भनिसकेँ। अहिले तत्काललाई फाइनेन्सको क्लास चाहिँ 3 दिन हुने भयो, ट्याक्सको क्लास चाहिँ 6 दिन नै हुने भयो। र यसका अलावा भाइ बहिनीलाई प्याकेजमा चाहिँ हाम्रो पुरानो ओल्ड is गोल्डका पछिल्लो 5 वर्षका पछिल्लो 5 वर्षका क्वेसनहरूको सोल्युसन पनि चाहिँ भाइ बहिनीलाई प्राप्त हुन्छ। ओके, अनि अरू सर थ्योरीको भिडियोहरू लिस्टमा मिलाएर हालिदिन भनिदिनु होला है। ओके ओके, म भाइ टेक्निसियन भाइ बहिनीलाई कसरी हुन्छ, भाइ बहिनीहरूलाई सजिलो कसरी हुन्छ हेर्दा होइन, डेट वाइज हुन्छ अथवा च्याप्टरको लेक्चर 1, लेक्चर 2, लेक्चर 3 भन्यो भने सजिलो हुन्छ कि कसरी सजिलो हुन्छ, सजिलो हुने तरिकाले भाइ बहिनीहरूलाई राखिदिनको लागि मैले यहाँ हाम्रो टेक्निसियन साथीहरूलाई म अनुरोध गर्दछु। अरू के छ भाइ बहिनीहरूको? अनि मैले भाइ बहिनीलाई भन्दै थिएँ, हामीले यसरी रेगुलर क्लासको कोर्सको त हामीले प्याकेजभित्र कोर्स त हाम्रो रेगुलर हुने नै भयो होइन, र सँगसँगै हामीले चाहिँ ओल्ड is गोल्डको चाहिँ सोल्युसनहरू हामीले खास गरिकन पछिल्लो 5 वर्षमा एक्जाममा सोधिएका क्वेसनहरूलाई पनि हामीले सल्भ गरेर होइन, त्यो हामीले लाइभमा हुँदैन, हामीले अफ लाइभ भनौँ न, अथवा चाहिँ हामीले रेकर्ड गरेर भाइ बहिनीहरूलाई ती ओल्ड is गोल्डमा सोधिएका विगत 5 वर्ष या पछिल्लो 5 वर्षमा सोधिएका क्वेसन्सहरूको सोल्युसन पनि हामीले सल्भ गरेर त्यो प्याकेजमा भाइ बहिनीहरूलाई दिनेछौँ। भाइ बहिनीले त्यो पनि हेर्न सकिनेछ। ओके, अनि एक्जाम आउन लाग्यो सर, भ्याइन्छ होला त? भ्याइन्छ, भ्याइन्छ, नभए भने कुरै छैन, किनभने अब फोर्थ इयरको एक्जाम जेठ 5 गतेबाट सुरु छ होइन, अनि त्यस कारणले गर्दाखेरि जेठको छिटै भएछ भने जेठको लास्टमा होला, होइन भने असार लाग्ला। That's why fourth इयरको नसकिकन थर्ड इयरको एक्जाम नहुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले हामीले कोर्स भ्याउँछौँ। त्यस कारणले अहिले तत्काललाई मैले चाहिँ मेरो कोर्समा चाहिँ मैले हामीलाई भनिसकेँ 3 दिन म पढाउँछु, तर हतार भयो भने हामीले 6 दिन पनि पढ्छौँ। सर लाइन गयो अघि भन्नुभएको सुन्न पाइएन। होइन, म भर्खर भर्खर सुरु गर्दैछु, मैले भाइ बहिनीलाई ओरिएन्टेसन क्लासमा सुरु गर्दैछु होइन। यो दुईवटा कोर्स हामीले पढाउँछौँ भनेर कुरा गरेको छु र अरू कोर्सको बारेमा पनि भाइ बहिनीहरूले सोधिराख्नु भएको छ। अरू कोर्सको पनि एकचोटि यहाँ चाहिँ भाइ बहिनीहरूले जहाँ कन्ट्याक्ट गर्नको लागि नम्बर दिएको छ अफिसमा, त्यहाँ कन्ट्याक्ट गर्दा चाहिँ सायद अरू सब्जेक्टको पनि रेकर्डहरू भिडियोहरू हुनुपर्छ, छन् है। That's why भाइ बहिनीहरूले त्यहाँ चाहिँ जहाँ भाइ बहिनीहरूलाई कन्ट्याक्ट गर्न भनेर भनेको छ त्यहाँ एकचोटि डायल गरेर बुझ्यौँ भने हामीले थप जानकारी पनि पाउन सक्छौँ है। तर लाइभ क्लास चाहिँ यो दुईवटा सब्जेक्टको मात्रै हुन्छ, एउटा फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको र अर्को ट्याक्स इन नेपालको हुन्छ है। होइन, थ्योरी न्युमेरिकल दुइटै गरिन्छ, किनभने थ्योरी नभइकन न्युमेरिकल मात्रै पढेर अर्थ राख्दैन। That's why कुनै पनि क्वेसन गर्नको लागि त पहिला त्यो क्वेसनको ब्याकग्राउन्ड के हो भनेर थोरै थ्योरिटिकल पार्ट त हामीले बुझ्नुपर्ने हुन्छ, अनि मात्रै हामीले चाहिँ क्वेसन्सहरू सल्भ गर्छौँ है त भाइ बहिनीहरू। ओके, अब अझ अलिकता मैले भाइ बहिनीलाई यो होइन यो बिबिएस थर्ड इयरमा यो फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने कोर्स चाहिँ डिल गर्ने हुनाले थोरै यो कोर्सको बारेमा मैले भन्न चाहन्छु। तर त्यो जानुभन्दा अगाडि भाइ बहिनीलाई अझै केही क्वेसनहरू क्वेरीहरू छन् भने एकचोटि हेरौँ त। अरू केही छ भाइ बहिनीहरूलाई सोध्नुपर्ने भाइको जिज्ञासाहरू? बिजनेस ललाई कसरी डिल गर्ने सर? ओके, भाइ बहिनीलाई त्यहाँ कन्ट्याक्ट गर्नको लागि नम्बर दिएको होला, या भाइ बहिनीहरूले कहाँ अफिसमा कन्ट्याक्ट गर्ने गरिएको छ त्यहाँ कन्ट्याक्ट गरौँ, फोन गरौँ। एकचोटि फोन गरिसकेपछि उहाँहरूले भाइ बहिनीहरूलाई डिटेलमा भनिदिनुहुन्छ कुन कुन सब्जेक्टको हामीसँग प्रायः हामीसँग सबै सब्जेक्टको रेकर्ड हुनुपर्छ छ जस्तो लाग्छ मलाई। That's why भाइ बहिनीले त्यो ठाउँमा कन्ट्याक्ट गरियो भने चाहिँ भाइ बहिनीलाई डिटेलमा जानकारी आउनेछ है। तपाईँले पढाउने राम्रोसँग गरियो भने कति स्कोर गर्न सकिन्छ? अनि त्यो भयो भने त भाइ बहिनीहरूको भर, भाइ बहिनीहरूको लिन सक्ने क्यापासिटीमा भर पर्छ। तर मैले पढाएको क्वेसन्सहरू, मैले गराएको क्वेसन्सहरू, किनभने हामीले ओल्ड is गोल्डमा आएका विगत 5 वर्षमा आएका क्वेसनहरू पनि सल्भ गर्छौँ, प्लस हामीले विभिन्न क्वेसन्सहरू होइन, मैले भाइ बहिनीलाई क्वेसन बनाएर दिन्छु। क्वेसन हामीले त्यो मैले दिएका क्वेसन हामीले क्लासमा सल्भ गर्छौँ होइन। त्यो गऱ्यो भने भाइ बहिनीले दायाँ बायाँ हेर्नुपर्ने आवश्यक छैन। राम्रोसँग पढ्यो भने त, हेऱ्यो भने त, सम्झ्यो भने त 100मा 100 नै आउँछ नि होइन, त्यसमा कुनै दुविधा छैन। हामीले प्र्याक्टिस चाहिँ गर्ने टाइम चाहिँ निकाल्नु पऱ्यो है। That's why दायाँ बायाँ हेर्नुपर्ने आवश्यक छैन। जति यहाँ हामीले पढ्छौँ त्यसलाई राम्रोसँग हामीले मनन गरियो भने हामीलाई मार्क्स ल्याउनको लागि कुनै समस्या हुँदैन भाइ बहिनीहरू है। अनु यादव, अरू के छ? अरू कसैलाई केही छ? मजाले पुग्छ है, मजाले पुग्छ। मैले यहाँ जुन कोर्सहरू पढाउँछु, जुन जुन क्वेसनहरू गरिन्छ, किनभने क्वेसन हामीले यहाँ सल्भ गर्दाखेरि विभिन्न बुकहरूमा भएका क्वेसन अनि गएर विगतमा एक्जाममा सोधिएका क्वेसन सबैलाई हेरेर भेराइटी अफ क्वेसन ल्याएर हामीले क्लासमा सल्भ गर्ने गर्दछौँ। That's why त्यो क्लासमा गरिने क्वेसन्सहरूले या मैले भाइ बहिनीहरूलाई दिने क्वेसन्सहरूले विभिन्न कुराहरूको भेराइटी अफ पार्टलाई कभर गर्ने हुनाले त्यहाँ चाहिँ त्यति क्वेसन गर्न सकियो बुझ्यो भने थप दायाँ बायाँ हेर्नुपर्छ जस्तो मलाई लाग्दैन भाइ बहिनीहरू।
कोर्स कम्प्लिट गर्न त अब त्यही किसिमले दौड्नुपर्छ हामीले। भन्नुको अर्थ अब अहिले हामीले कस्तो हुन्छ परिस्थिति, अब अलि लम्बिन्छ भन्ने भयो भने हामीले 3 दिन 3 दिन गरेर लान्छौँ है। फेरि हतार गरेर क्लास जाने पनि होइन, भाइ बहिनीले कुरा बुझ्नु पनि पर्यो होइन, भाइ बहिनीले बुझ्ने गरी पनि क्लास पनि सञ्चालन गर्नु पर्यो र क्लासको कोर्स पनि सक्नु पर्यो। तर दुईवटा कुरालाई आधार राखेर हामीले क्लासलाई अगाडि बढाउँछौँ र त्यस्तो भयो भने हामीले शनिबार या चाहिँ भनौँ न 6 दिन नै गरेर लिन्छौँ। अघि नै भाइ बहिनीलाई मैले भनिसकेँ कि ट्याक्सको सर त अहिलेदेखि नै 6 दिन लिन्छु भन्नुभएको छ, 6 दिनै हुन्छ र अहिले तत्काललाई मेरो क्लास चाहिँ 3 दिन हुन्छ है। र अब अलि हामीले हतार भयो, रुटिन आइहाल्यो, अब हामीसँग धेरै टाइम छैन भन्यो भने त हामीले क्लास रेगुलर पनि लिन्छौँ, एक्स्ट्रा क्लास लिन्छौँ होइन। र कतिपय थ्योरीका च्याप्टरहरू हामी रेकर्ड गर्दै जान्छौँ, पछाडिबाट न्युमेरिकल भएका क्वेसन्सहरू लाइभमा गर्दै जाने र पछाडि चाहिँ हाम्रा जस्तो थ्योरी मात्रै भएका च्याप्टर हुन्छ नि, ती च्याप्टर थ्योरी मात्रै भएका च्याप्टरलाई हामीले रेकर्ड गर्दै जाने, भाइ बहिनीले रेकर्ड हेर्दै गर्ने, यसो गरेर हामीले त्यो मिलाइहाल्छौँ। ओके, ट्याक्स सरको नाम दिपेन्द्र कार्की सरले पढाउनुहुन्छ है। ल ठिक छ नि भाइ बहिनीहरू। ओके, अब थोरै मैले यो कोर्सको थोरै है, धेरै होइन, सामान्य कुरा गरौँ। मैले फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने कोर्स चाहिँ डिल गर्छु भाइ बहिनीहरूसँग। अनि यो कोर्समा हामीले के के पढ्छौँ त भन्ने कुरा है, यहाँनिर के हुन्छ, वित्तीय प्रणाली, देशको वित्तीय प्रणाली, खास गरिकन फाइनान्स हामीले नेप्लिज कन्टेक्स्टलाई जोडेर है, नेप्लिज कन्टेक्स्टमा, यसको अर्थ फेरि कम्प्लिटली नेपाल भनेको अर्थ फाइनेन्सियल सिस्टमका जति पनि प्रिन्सिपलहरू छन्, जति पनि चाहिँ भनौँ न चाहिँ कन्सेप्टहरू छन्, ती कन्सेप्टहरूलाई, प्रिन्सिपललाई हामीले नेप्लिज कन्टेक्स्टसँग जोडेर यो कोर्स बनाइएको छ। That's why है foundation of financial system in Nepal भनेर भन्दा पनि हुन्छ। कोर्सको नाम त इन नेपाल भनेर भनिएको छैन, तर सिलेबसभित्र डिजाइन गर्दा, यो सिलेबसको ब्रेकडाउन गर्दाखेरि अलिकता नेप्लिज पर्सपेक्टिभमा नेप्लिज फ्लेभर आउने तरिकाले यो सिलेबसको स्ट्रक्चर गरिएको हुनाले होइन, नेपालमा फाइनेन्सियल सिस्टमको एउटा फाउन्डेसनको बारेमा हामीले यो कोर्समा पढ्नेछौँ भाइ बहिनीहरू है। र हामीले यो कोर्समा कतिवटा युनिट छन् त र कुन कुन युनिटबाट थ्योरी क्वेसन आउने सम्भावना रहन्छ, न्युमेरिकल क्वेसन आउने सम्भावना हुन्छ भन्ने बारेमा पनि आजको ओरिएन्टेसन क्लासमा छलफल गरिहालौँ भाइ बहिनीहरू। ओके, हामीलाई युनिट 1 इन्ट्रोडक्सन हो, यो कम्प्लिट थ्योरी च्याप्टर हो भाइ बहिनीहरू है, थ्योरी मात्रै छ यसमा। त्यस्तै गरेर हामीलाई युनिट 2 चाहिँ financial instrument and interest rate भन्ने छ र यसमा थ्योरी क्वेसन पनि सोधिन सक्छ है, कहीँ पनि सोधिन सक्छ, कुनै पनि ग्रुपमा हाम्रा क्वेसन सोद्धा 3वटा ग्रुपमा सोधिन्छ, अहिले म भाइ बहिनीलाई भन्ने छु होइन। That's why यसमा अब थ्योरी क्वेसन त जहाँबाट पनि चुस्स कहीँ न कहीँबाट हालिदिन जहाँबाट पनि पाइयो, तर जेनरली यसबाट that's why theory question पनि सोधिन सक्छ, ग्रुप कुनै पनि ग्रुपमा हालिन सक्छ है थ्योरी क्वेसन पनि। र यसमा न्युमेरिकल क्वेसन आउने सम्भावना बढी छ र न्युमेरिकलमा आउँदा पनि यसमा एनालाइटिकल एन्सर क्वेसन भन्ने जुन ग्रुप छ त्यो ग्रुपमा क्वेसन सोध्ने यसमा सम्भावना हुनसक्छ। अब मैले पनि सम्भावना कुरा गर्ने हो, यही नै आउँछ ग्यारेन्टी भन्ने त होइन, तर मैले के हो लेक्चर our हेरेर कोर्सको भार कति छ, च्याप्टरको भार कति छ, त्यो च्याप्टरको भार हेरेर विगतमा कस्ता क्वेसन आएका छन् त्यसलाई आधार मानेर भन्ने त हो भाइ बहिनीहरू होइन। That's why यसबाट चाहिँ थ्योरी क्वेसन त चुस्स जहाँ पनि छुन सक्छ, जुनसुकै च्याप्टरमा पनि छोइदिन सक्छ र न्युमेरिकल पनि यसबाट सोधिन्छ र न्युमेरिकलमा पनि एनालाइटिकल एन्सर क्वेसन है, एनालाइटिकल एन्सर क्वेसन आउन सक्ने सम्भावना च्याप्टर 2मा रहन्छ भाइ बहिनीहरू है। युनिट 3मा अब थ्योरी त भइहाल्यो, चुस्स थ्योरी त सोध्न सक्छ, थ्योरी प्लस यसबाट न्युमेरिकल क्वेसन सोधिने सम्भावना रहन्छ र न्युमेरिकलमा पनि यसमा 10 मार्क्सको क्वेसन है, यो ग्रुप बीमा 10 मार्क्सको क्वेसन सोधिन्छ र ग्रुप बीमा 10 मार्क्सको न्युमेरिकल क्वेसन यसबाट सोध्न सक्ने सम्भावना रहन्छ भाइ बहिनीहरू। अनि युनिट फोरमा हामीले नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर पढ्छौँ भाइ बहिनीहरू र यसमा पनि थ्योरी क्वेसन पनि अब छुन सक्छ, कहीँ पनि कुनै पनि ग्रुपबाट हालिदिन सक्छ र यसबाट न्युमेरिकल क्वेसन आउने पनि सम्भावना रहन्छ। That's why theory plus numerical भनेको छौँ। 2मा पनि थ्योरी प्लस न्युमेरिकल, 3मा पनि थ्योरी प्लस न्युमेरिकल अनि 4मा पनि थ्योरी प्लस न्युमेरिकल, दुवै आउँछ भन्नेको होइन है, यहाँनिर भनेको दुवै आउन सक्छ, चुस्स थ्योरी जहाँबाट पनि जुन च्याप्टरबाट पनि छोइदिन सक्छ भाइ बहिनीहरू भनेर सोधेको है, भनेको है भाइ बहिनीहरूलाई। अनि युनिट 5मा हामीले एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेर पढ्छौँ र यसमा कम्प्लिटली थ्योरी क्वेसन सोध्ने सम्भावना हुन्छ भाइ बहिनीहरू है, यसमा न्युमेरिकल छैन।
अनि अर्को 6मा हामीले प्राइमेरी मार्केट अपरेसन भनेर पढ्छौँ र यसमा थ्योरी क्वेसन त सोध्न सक्यो नै, कहीँबाट पनि सोध्न सक्यो भनिरहेको छु र यसमा पनि न्युमेरिकल क्वेसन चाहिँ 10 मार्क्सको क्वेसन सोध्न सक्ने सम्भावना यसमा रहन्छ। अर्को युनिट 7मा सेकेन्डरी मार्केट अपरेसन भनेर हामीले छलफल गर्छौँ र यसमा थ्योरी त भइहाल्यो है, तर दुइटै सँगसँगै आउँछ भन्नुको अर्थ होइन, थ्योरी चाहिँ कुनै पनि च्याप्टरबाट कहीँबाट पनि सानो चुस्स छोइन सक्छ भन्ने उद्देश्यले मैले लेखेको है भाइ बहिनीहरू यहाँनिर। र यसमा न्युमेरिकल क्वेसन्सको सम्भावना बढी हुन्छ र न्युमेरिकल पनि 10 मार्क्सको क्वेसन सोध्न सक्ने यसबाट सम्भावना रहन्छ भाइ बहिनीहरू है। अनि अर्को 8 युनिट छ। 8 युनिटमा हामीले युनिट 8मा financial regulation and regulatory authorities भनेर पढ्छौँ भाइ बहिनीहरू। यो पनि कम्प्लिटली होइन रेगुलेसनको बारेमा छ र रेगुलेटरी अथोरिटिजको बारेमा पढ्ने हुनाले यो कम्प्लिट थ्योरी च्याप्टर हो भाइ बहिनीहरू र यसबाट थ्योरी क्वेसन सोधिन्छ भाइ बहिनीहरू। यसमा 15 मार्क्सको थ्योरी क्वेसन सोध्ने सम्भावना रहन्छ भाइ बहिनीहरू है। 15 मार्क्सको भनेको लङ एनालाइटिकल एन्सर क्वेसनमा थ्योरी सोध्न सक्ने च्याप्टर 8बाट सम्भावना बढिरहन्छ। र युनिट 9 हाम्रो अन्तिम युनिट हो र अन्तिम युनिट भनेको exchange rate, foreign reserve and balance of पेमेन्टको बारेमा हो यो युनिट। र युनिटमा पनि थ्योरी त सोध्न सक्ला होइन, थ्योरी चुस्स थ्योरी क्वेसन कहीँ पनि हालिदिन सक्छ, तर फोकस यसमा के रहन्छ, न्युमेरिकल क्वेसनको फोकस रहन्छ र न्युमेरिकलमा पनि यसमा एनालाइटिकल एन्सर क्वेसन भनेर लङ क्वेसनको सम्भावना यसबाट पनि रहन्छ है भाइ बहिनीहरू। त्यस कारणले गर्दाखेरि अब लङ क्वेसन त कहीँबाट पनि हाल्न त सक्छ, तर भनेको अलिकता वेट भएको सोध्न मिल्ने च्याप्टरको कुरालाई आधार मानेर मैले सम्भावनाको कुरा गरेको छु एउटा युनिट 9बाट र अर्को सम्भावना चाहिँ युनिट 2बाट हो। फेरि भाइ बहिनीहरूले सरले त युनिट 2 र 8 9 मात्रै भन्नुभएको थियो भन्ने चाहिँ होइन, होइन, जहाँबाट पनि सोधिन सक्छ। यो भनेको त विगतलाई हेर्ने र हामीले लेक्चर आवरलाई हेर्ने, त्यसको आधारबाट सम्भावनाको कुरा गरेको भाइ बहिनीहरू, ठिक छ। ल, अब यो कुरा गरिसकेपछि क्वेसनको प्याटर्न कस्तो हुन्छ त, यो पनि भाइ बहिनीलाई जान्ने इच्छा हुनसक्छ है। That's why यहाँनिर क्वेसन पेपरको स्ट्रक्चर कस्तो हुन्छ भन्दा तिनवटा ग्रुप हुन्छन् होइन। ग्रुप ए भनेर हामीलाई ब्रिफ एन्सर क्वेसन भनेर दिइन्छ, यसमा 10वटा क्वेसन दिइन्छ 2 मार्क्सका है, 2 मार्क्सका 10वटा क्वेसन दिइन्छ, 20 मार्क्सको क्वेसन चाहिँ यो ग्रुपबाट सोध्ने गरिन्छ भाइ बहिनीहरू। अनि ग्रुप बीमा हामीलाई क्वेसन चाहिँ 5वटा होइन, यहाँनिर 5वटा क्वेसन गर्नुपर्ने हुन्छ। क्वेसन त 6वटा सोधिन्छ, 6वटा क्वेसन सोधिन्छ, एउटा क्वेसन चुज गर्न पाइयो, छोड्न पाइयो र हामीले 5वटा क्वेसन सल्भ गर्ने हो। 5वटा क्वेसन सल्भ गर्छौँ र एउटा क्वेसनको मार्क्स चाहिँ कति हुन्छ भाइ बहिनीहरू, 10 मार्क्सको हुन्छ। तर 10 मार्क्सको 5वटा क्वेसन गर्ने हो, 50 मार्क्सको हुन्छ ग्रुप बी, जसलाई हामीले डिस्क्रिप्टिभ एन्सर क्वेसन भनेर भन्छौँ र एउटा क्वेसन चाहिँ हामीले छोड्न पाउँछौँ, ठिक छ। र ग्रुप सीमा गएर हामीले एनालाइटिकल एन्सर क्वेसन भनेर पढ्छौँ, हामीलाई क्वेसन सोधिन्छ र एनालाइटिकलमा हामीलाई दुईवटा क्वेसन सोध्ने गरिन्छ है, 15 15 मार्क्सका दुईवटा क्वेसन सोध्ने गरिन्छ र यहाँनिर यो 30 मार्क्सको सोध्ने गरिन्छ। र प्राय न्युमेरिकल कै सोधिन्छ है, यहाँ प्राय न्युमेरिकल नै दुईवटा क्वेसन सोध्न सकिन्छ, तर कहिलेकाहीँ हामीलाई थ्योरी क्वेसन पनि हालिदिन सक्छ। किन? क्वेसन यहाँ तिनवटा छन्, यी तिनवटा छन्, तर तिनटै न्युमेरिकल नहुन सक्छन् है, प्राय तिनटै न्युमेरिकल हुँदैनन्। तिनवटा क्वेसन सोधिन्छ, दुईवटा गर्ने हो, प्राय के हुन्छ, एउटा थ्योरी हुन्छ, अर्को दुईवटा के हुन्छन्, न्युमेरिकल हुन्छन्। That's why कहिलेकाहीँ भनौँ न हामीले दुईवटा न्युमेरिकल सोधिदियो, दुईटै न्युमेरिकल जानिएन, एउटा न्युमेरिकल जानियो, एउटा न्युमेरिकल जानिएन भने अर्को थ्योरी पनि गर्नुपर्ने हुनसक्छ। र यो थ्योरी सोध्न सक्ने सम्भावना भनेर मैले अघि लेखिदिएको छु नि भाइ बहिनीहरूलाई, यहाँनिर यहाँबाट सोध्न सक्ने सम्भावना जुन थ्योरी क्वेसन गरिरहेको छु त्यो हुनसक्छ है। यसरी हामीलाई के भयो भाइ बहिनीहरू भने ग्रुप एमा हामीलाई चोइस रहेनछ। ग्रुप एमा हामीलाई ब्रिफ एन्सर क्वेसनमा 10वटा क्वेसन सोधिन्छन्, 2-2 मार्क्सका सोधिन्छन्, 20 मार्क्सको क्वेसन सोध्ने गरिन्छ, सबै क्वेसन गर्नु पर्यो हामीले। ग्रुप बीमा हामीलाई 6वटा क्वेसन सोधिन्छन्, 10-10 मार्क्सका, एउटा क्वेसन छोड्छौँ र 5वटा क्वेसन गर्छौँ, 50 मार्क्स त्यहाँ भयो। र ग्रुप सीमा हामीले तिनवटा क्वेसन सोधिन्छन्, एउटा थ्योरी हुन्छ, दुईवटा न्युमेरिकल हुन्छ र त्यो तिनवटा मध्ये हामीले दुईवटा मात्रै गर्ने हो र एउटा क्वेसनको भार चाहिँ 30 मार्क्सको हुन्छ है। ल भाइ बहिनीहरू, यति नै कुरा गरेँ मैले आज ओरिएन्टेसन क्लास भएको हुनाले। जस्ट हामीले कोर्स के हो, के के पढ्छौँ र कस्ता क्वेसनहरू आउँछन्, कहाँबाट न्युमेरिकल, कहाँबाट थ्योरीको सम्भावना हुनसक्छ भनेर छलफल गरेँ मैले है। अब हाम्रो ट्याक्स सर आउनुहुन्छ, तर मैले छोडेर जानुभन्दा अगाडि भाइ बहिनीहरूसँग केही छ जिज्ञासा, अझै पनि हेरौँ, छलफल गरौँ, केही छ च्याट बक्समा लेखौँ त भाइ बहिनीहरूलाई।
कसैको मनमा केही कुराहरू छन् भने ल छलफल गरौँ, लेखौँ त ल, केही छ? मैले गरेको क्वेसन। ओके, यहाँ हाम्रो चाहिँ भाइ बहिनीहरूसँग जुन एप्लिकेसन हुन्छ, एप्लिकेसनमा चाहिँ फोटो खिचेर भाइ बहिनीले गरेको क्वेसनलाई अपलोड गर्न मिल्छ है। भाइ बहिनीहरूले क्वेसन सल्भ गर्ने, सल्भ गरेर त्यो गरेको क्वेसनलाई, सल्भ गरेको क्वेसनलाई फोटो खिच्ने, फोटो खिचेर एप्लिकेसनमा चाहिँ अपलोड गर्ने। गरिसकेपछि मैले देख्छु, मैले देखेपछि अनि त्यहाँबाट भाइ बहिनीलाई मैले कमेन्ट गरिदिन्छु, यहाँनिर यो बिग्रियो, यो भयो, यो भयो भनेर गर्न मिल्छ। ओके सर, मेरो सेकेन्ड इयरको बेस छैन, कभर गर्न सक्छु कि सक्दिनँ भन्ने छ। सकिन्छ, सकिन्छ, नगर्ने कुरै छैन, किनभने हामी मेहनत गऱ्यो भने जे पनि गर्न सक्छौँ, गर्न नसक्ने कुरै छैन। हो, इम्पोर्टेन्ट क्वेसनको लिस्ट नै दिनुहुन्छ। हो, मैले जुन क्वेसन बनाउँछु नि तिनै इम्पोर्टेन्ट क्वेसन हुन् होइन। मैले अघि नै भाइ बहिनीलाई भनिसकेँ कि मैले क्वेसन बनाउँदा हामीले क्लासमा सल्भ गर्ने जुन क्वेसन छन् नि ती क्वेसन नै इम्पोर्टेन्ट क्वेसन हुन्, किनभने ती क्वेसन बनाउँदा हामीले विभिन्न बुक्सहरूलाई कन्सल्ट गरेर र विभिन्न चाहिँ हाम्रो एक्जाममा आएका क्वेसन्सहरूलाई फोकस गरेर ती क्वेसनहरू बनाएको हुन्छ र चाहिँ भेराइटी अफ क्वेसनहरू हुन्छन् र त्यो क्वेसनहरू हामीले गऱ्यौँ भने दायाँ बायाँ हेर्नुपर्ने आवश्यक रहँदैन है। ओके, अरू सर क्लास 7 देखि सुरु गर्न मिल्दैन? होइन, यहाँ चाहिँ अब स्टुडियोको कुरा आउँछ, घरबाट गर्ने क्लास होइन यिनीहरू होइन। स्टुडियोमा गरेको हुनाले स्टुडियोको टाइमिङ खाली हुनु पऱ्यो र हाम्रो टाइम पनि मिल्नु पऱ्यो, सबै मिलाएर नै त्यसलाई 7:30 नै 6:30देखि 7:30 भनेर राखेको छ है। सर क्लास स्टार्ट भएको हो अब, आज ओरिएन्टेसन क्लास हो, अब भाइ बहिनीलाई नोटिस आउँछ है कहिलेबाट गर्ने भनेर, क्लास चाहिँ कहिलेबाट गर्ने भन्ने नोटिस आउँछ, या भाइ बहिनीलाई जुन सम्पर्क गर्ने नम्बर दिएको छ त्यहाँ सम्पर्क गर्ने। अब हाम्रो क्लास चाहिँ आज ओरिएन्टेसन क्लास भएपछि अब छिट्टै भोलि पर्सिबाट कहिले हुन्छ भाइ बहिनीलाई जानकारी आउँछ, नोटिस आउँछ है, र त्यो नोटिस अनुसार क्लास सुरु भइहाल्छ। ओल्ड कोर्सको लागि पनि गाइड गरिदिनुहोस् न भनेको, ओल्ड कोर्स हो भने त थर्ड इयरको ओल्ड र न्यू चाहिँ फेरि मिल्दैन है। पुरानो थर्ड इयर भनेको त ओल्ड कोर्स हो भने त बिबिएस सेकेन्ड इयरको कोर्ससँग मिल्छ, यो नयाँ छ, बिल्कुल नयाँ कोर्स छ यो है। बिबिएस थर्ड इयरको चाहिँ ओल्ड कोर्स हो भने ओल्ड कोर्सको लागि फेरि बिबिएस सेकेन्ड इयरको नयाँ सेकेन्डसँग मिल्छ, त्यो चाहिँ अरू मिल्दैन। ल भाइ बहिनीहरू है, त्यसै मैले क्लास मैले यहीँ छोडेँ। अब सरलाई मैले हाम्रो ट्याक्स सरलाई सर आउनुहुन्छ र ट्याक्स सरसँग पनि छलफल गरौँ है, ठिक छ। ओके, बाई। अब क्लासमा हामी रेगुलर क्लासमा भेट हुनेछौँ। ल मैले फ्लोर चाहिँ अब हाम्रो देवेन्द्र कार्की सरलाई, ट्याक्स सरलाई मैले छोड्दैछु। ओके, स्लाइड ब्याक के भन्न खोजायो आनन्दराज यादव, मैले कुरा बुझिनँ। स्लाइड ब्याक भन्न खोजायो के हो यो? ए स्लाइड ब्ल्याकमा छ भनेको हाम्रो यो लोगो नै अथवा यो एम्बिसन गुरुको के भनौँ यो स्लाइड नै कालो हो, त्यो कालो टी सर्ट, कालो ब्याकग्राउन्ड, सबै कालो है। ओल्ड कोर्सको लागि गाइड गर्नुहुन्छ अब होइन, त्यसको लागि त अब यो कोर्सले त पुग्दैन होइन। भाइ बहिनीहरूले ओल्ड कोर्सको लागि यहाँ सम्पर्क गरौँ, सम्पर्क गर्ने जुन कन्ट्याक्ट नम्बर छ त्यहाँ सम्पर्क गरिसकेपछि अनि त्यहाँबाट उहाँहरूले कोर्स कहिले हुन्छ के हुन्छ या अलरेडी रेकर्ड क्लासहरू छन् कि त्यो चाहिँ उहाँहरूले सम्पर्कमा भाइ बहिनीलाई दिनुहुन्छ। तर अहिले मैले यो पढाउने कोर्सले पुरानो कोर्सलाई चाहिँ कभर चाहिँ गर्दैन भाइ बहिनीहरू, पुरानो बिबिएस थर्डलाई कोर्स कभर गर्दैन है यसले, यो बिल्कुल नयाँ छ। ओके ल, ट्याक्स सरलाई छोडिदिएँ मैले फ्लोर है त। ओके बाई, सी you है, रेगुलर क्लासमा भेटौँला है त अब। ओके ल।
हेलो, सुनिराख्नु भएको छ सबैजनाले? ल, अघि भर्खर हजुरहरूले चाहिँ हाम्रो फाइनेन्सको बारेमा बुझ्नुभयो र फाइनेन्स सरले के के भन्नुभयो होइन। म चाहिँ तपाईँहरूलाई यो ट्याक्सेसन अडिटिङ इन नेपाल भन्ने सब्जेक्ट पढाउँछु। अनि अब मलाई यसो गरिदिनु न त, हजुरहरूले के गरिदिनु भन्दाखेरि कहाँबाट हो भनेर एकचोटि कमेन्ट गरिदिनु न है। सबैजनालाई यसो एटेन्टिभ भौँ न क्लासमा। जनकपुर, केटिएम, दाङ, ठिक छ, काठमाडौँ, बिर्तामोड, झापा, ल ठिक छ है। अनि तपाईँहरूलाई ट्याक्सेसनको बारेमा केही थाहा छ? सुनिराख्नु भएको छ? ल ठिक छ है त। अब यसो गरौँ है, हाम्रो ल बेसिक्स थाहा छ भनेपछि ठिक छ। अब हामी बिस्तारै पढ्दै जान्छौँ है। अब ट्याक्स चाहिँ यस्तो छ है, ट्याक्स चाहिँ अलिकति हाम्रो फाइनेन्सभन्दा चाहिँ अलिकति टेक्निकल छ है। ट्याक्समा चाहिँ अब तपाईँले ल पनि पढ्नु भएको होला होइन, technical in terms of कस्तो भन्दा यसमा हामीले यो एक्ट नै हो है, एक्ट नै पढ्ने हो र हामीले क्यालकुलेसन्सहरू सिक्छौँ, त्यसपछि बेसिक कुराहरू सिक्छौँ, भ्याटको बारेमा, भ्यालु एडेड ट्याक्सको बारेमा सिक्छौँ, त्यसपछि अडिटको बारेमा सिक्छौँ है। ल अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो ट्याक्सेसन भन्ने सब्जेक्टको चाहिँ फुल मार्क्स त 100 नै हो है। अब यसमा पनि र फाइनेन्समा पनि स्कोर गर्नुको लागि चाहिँ सजिलो छ, तर ट्याक्स चाहिँ अलिकति प्रिटी के छ भन्दाखेरि हाम्रो टेक्निकल छ है। ल फर्स्ट पार्सियल इक्जामको पनि कभर हुन्छ यो क्लासमा भनेको छ है। अब यस्तो छ, अघि भर्खर हाम्रो फाइनेन्स सरले के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि हाम्रो ओल्ड कोर्सलाई चाहिँ यसले कभर गर्दैन भन्नुभएको थियो सरले, तर हाम्रो चाहिँ ट्याक्सको केसमा चाहिँ हाम्रो ओल्ड कोर्सलाई पनि यसले कभर गर्छ है, ओल्ड कोर्समालाई पनि कभर गर्ने भयो। र अब हामीले यसो गर्ने हो, ट्याक्स चाहिँ अब अहिले हामीले यो फिस्कल इयर 81-82 चलिरहेको छ, हामीले 80-81 को युज गर्दाखेरि हुन्छ है। हामीले 80-81 को ट्याक्स रेटहरू युज गर्दा हुन्छ। अब कस्तो छ त भन्दा न्यू कोर्स हो, ल ठिक छ, न्यू कोर्स भए पनि केही पनि भएन, हामीले 80-81 कै ट्याक्स रेट युज गर्छौँ। अब ल ट्याक्सेसनको बारेमा हेर्नु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ दिपेन्द्र कार्की हो। म तपाईँलाई चाहिँ ट्याक्स र अडिटको बारेमा चाहिँ हल्का नलेजहरू दिन्छु है। त्यसपछि ल अब हामी बिस्तारै पढ्दै जान्छौँ। त्यसपछि आज चाहिँ हाम्रो सिम्पल ओरिएन्टेसन मात्रै हुन्छ, कोर्स कन्टेन्टको बारेमा भन्छु, मार्क्सको बारेमा भन्छु, ठिक छ, केही पनि भएन है। 18 जोइनको भनेको छ है, केही पनि फरक पर्दैन, ओल्ड कोर्स भए पनि तपाईँहरूको केही पनि फरक पर्दैन भनेको मार्क्स स्किमहरूमा फरक पर्छ है, रेटहरूमा पुरा नयाँ रेट लगाउँदाखेरि पनि केही पनि फरक परेन है। यसमा ट्याक्समा चाहिँ के छ, हाम्रो त्यस्तो धेरै सिलेबस पनि चेन्ज भएको छैन। हाम्रो सबै अहिले तपाईँहरूले जे पढ्नु भएको छ, अहिले जे जे मैले पढाउँछु त्यसले नै तपाईँहरूलाई मोर देन इनफ हो है, ओल्ड कोर्सको लागि पनि र न्यू कोर्सको लागि पनि है। ठिक छ, बुझ्नुभयो? ल अब हेरौँ है त कोर्स कन्टेन्टको बारेमा चाहिँ हामीले सिम्पल, अब यहाँनिर मैले तपाईँहरूलाई अलिकति च्याप्टर्सहरू चाहिँ धेरै नै छ है, सानो सानो च्याप्टर्सहरू छ। र फर्स्टको पार्टमा हेर्दाखेरि ल हेरौँ है त, फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा के छ त भन्दा कन्सेप्चुअल फाउन्डेसन भनेर छ। ल अब म तपाईँहरूलाई ल सिम्पल अहिले हामी कोर्समा जम्प गरिहाल्नुभन्दा पनि अगाडि के भन्छु त भन्दा, सर मेरो सबै साथी क्लासको जान्ने छ अनि उनीहरूलाई सरले 79कै ट्याक्स रेट युज गरेन भनेको छ, केही पनि फरक पर्दैन, हामीले 80-81 को युज गर्ने हो ट्याक्स रेट चाहिँ है, बुझ्नुभयो नि, 80-81 को युज गर्ने हो। अब नर्मल्ली अब तपाईँलाई यस्तो छ है, 80-81 को र 79-80मा के फरक छ त भन्दाखेरि हाम्रो इम्प्लोइमेन्टको केसमा के छ, इम्प्लोइमेन्टमा पुरानो स्ल्याब रेट जे छ अहिले 79-80मा जे थियो 80-81मा पनि त्यही नै स्ल्याब रेट छ। बिजनेसको केसमा पनि सेम स्ल्याब रेट छ है, अथवा बिजनेसको केसमा पनि सेम फ्ल्याट रेटै भइहाल्यो अथवा स्ल्याब रेट पनि सेम नै छ भनेपछि हामीले युज गर्ने चाहिँ 80-81 नै युज गर्दा पनि फरक पर्दैन है। 80-81 भनेको हामीले लेटेस्टै युज गर्ने हो। अब नर्मल्ली के भइरहेको हुन्छ, जस्तै सिए इक्जामहरूमा है, जस्तै सपोज जस्तै हामीले क्याप टूमा, हामीले क्याप टू भनेको नेपालको बोर्डको आइक्यान बोर्डको क्याप सेकेन्ड पढ्दाखेरि के हुन्छ, क्याप सेकेन्डमा के हुन्छ भन्दा यदि फाइनेन्सियल हाम्रो फाइनेन्स एक्ट कहिले आउँछ भन्नुहोस् त, हाम्रो जेठमा चाहिँ के हुन्छ, जेठ 15 गतेमा चाहिँ के आउँछ भन्नुहोस् त, बजेट आउँछ नि। बजेटमा त के हुन्छ, सर्टेन अमेन्डमेन्टहरू भएको हुन्छ होइन, डिरेक्टिभ्सको फर्ममा अथवा अरू फर्ममा के भएको हुन्छ, अमेन्डमेन्ट भएको हुन्छ। त्यो अमेन्डमेन्ट नै लिएर जस्तै यदि अमेन्डमेन्ट चाहिँ 3 महिना अगाडि भएको छ भने चाहिँ सिए इक्जाममा चाहिँ त्यो अमेन्डमेन्ट नै गर्न थाल्नु पर्यो। तर हाम्रो बिबिएस इक्जाममा चाहिँ के हुन्छ, हाम्रो एनुअल बेसिसमा भएको छ भनेपछि चाहिँ हाम्रो सबै जस्तै जेठमा चेन्ज हुन्छ, जेठ 15 गते चेन्ज हुन्छ अथवा अरू कुनै फाइनेन्स बिलले चेन्ज गरिदिन सक्छ। त्यो बिल चाहिँ अब हामीले त्यो बिललाई नै चाहिँ के गर्नुहुन्छ, एकदम मेजर चेन्ज छ भने चाहिँ हामीले त्यसलाई कन्सिडर गर्न सक्यौँ। अब माइनर माइनर चेन्ज छ भने चाहिँ हामीले लास्ट इयरकै लिएर गर्दा पनि केही पनि फरक परेन। अझ मैले तपाईँहरूलाई त इभन के भनिरहेको छु, 79-80 को युज नगरौँ, 80-81 को युज गरौँ भनिरहेको छु है, ठिक छ नि होइन। म तपाईँलाई के भनिरहेको हुन्छु त भन्दा 80-81मा पनि मा के छ र 81-82मा पनि के रेटहरू चेन्ज भएको छ भनेर पनि म भन्छु तपाईँहरूलाई, तपाईँहरूले त्यो अनुसार बुझ्दै जाउँ है। र अब हेर्नुहोस् त, हाम्रो प्र्याक्टिकल्ली हामी ट्याक्समा पनि के हुन्छ त भन्दा ट्याक्समा हामीले प्र्याक्टिकल्ली पनि धेरै इम्प्लिकेसन्सहरू छ ट्याक्समा है। हाम्रो ट्याक्समा चाहिँ के हुन्छ, तपाईँ पछि जब गर्न जानु होला, आफ्नो बिजनेस खोल्नु होला होइन। त्यसपछि अब जब गर्दाखेरि पनि जस्तै तपाईँ एचआरमा पनि, ह्युमन रिसोर्समा पनि ट्याक्सको काम लाग्ने भयो। कोही एचआरमा जानु हुँदैछ अथवा जस्तै फोर्थ इयरमा गइसकेपछि म चाहिँ ह्युमन रिसोर्स लिएर पढ्छु भन्नुहुन्छ भने चाहिँ ह्युमन रिसोर्सको केसमा पनि के हुन्छ भन्नुहोस् त, ट्याक्स चाहिँ हामीलाई चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि हाम्रो जस्तै कुन रेटमा लगाउने, के के डिडक्सन्सहरू पाउँछौँ, के के रिडक्सन्सहरू पाउँछौँ, त्यो कुराहरू हामीले बुझ्छौँ। र अर्को पार्ट भनेको चाहिँ के हुन्छ भन्दा बिजनेस गर्दाखेरि अथवा कुनै पनि ठाउँमा एउटा सिनियर लेभलमा काम गर्नुहुन्छ भने तपाईँले ट्याक्सको इम्प्लिकेसन्सहरू थाहा हुनु पर्यो।
है, ठिक छ। जस्तै अब फाइनेन्सको केसमा के हुन्छ त भन्दाखेरि रियल लाइफमा इम्प्लिकेसन छ फाइनेन्सको, तर तपाईँ यदि इन केस एकाउन्ट्स फाइनेन्स डिपार्टमेन्टमै जानुहुन्छ भने चाहिँ ट्याक्सको, भ्यालु एडेड ट्याक्स अथवा भ्याटको र एक्साइजहरूको चाहिँ रियल लाइफ इम्प्लिकेसन्सहरू भेट्नुहुन्छ, एप्लिकेसन्सहरू तपाईँहरूले गर्नुपर्छ एउटा सिनियर लेभलमा भएर गएर काम गर्ने बेलामा, ठिक छ है। अब हेरौँ त त्यसको बारेमा, जस्तै अहिले चाहिँ हामी कोर्स कन्टेन्टको बारेमा सर हेरौँ है त। फर्स्टमा हेर्नुहोस् त, यसमा चाहिँ लगभग 22-24वटै कन्टेन्टमा भनेको च्याप्टरमा मैले डिभाइड गरिदिएको छु। फर्स्ट च्याप्टर हेर्नुहोस् त, कन्सेप्चुअल फाउन्डेसन भनेर छ। कन्सेप्चुअल फाउन्डेसनमा चाहिँ हामीले ट्याक्स भनेको के हो होइन, कसले ट्याक्स तिर्ने, पर्सन भनेको के हो भनेर हामी बुझ्छौँ है, ठिक छ। अब हेर्नुहोस् त, हामीले अर्को के छ, ट्याक्सेसन अफ इन्कम इन नेपालको बारेमा हेर्छौँ। 79/80 को लिनुपर्छ, टियुबाट नोटिस आएको थियो कि 79/80 को लिनुपर्छ भनेर भनेको छ, ठिक छ। 79/80 र 80/81मा के पनि फरक छैन, ठिक छ नि होइन। 79/80 र 80/81मा पनि के पनि फरक छैन। हामीले 80/81 को लिएर गर्दा पनि के पनि फरक पर्दैन हामीलाई है, बुझ्नुभयो नि। हामीले सकेसम्म त अझ मेरो विचारमा त के हुन्छ त भन्दा 80, 81, 82 को लिएर गर्नुपर्ने हामीले त है। हामी किन 2 वर्ष अगाडिको गर्ने, हामी 80/81कै गरौँ न, के पनि फरक पर्दैन, ठिक छ। तपाईँले नोट्स लेखिदिने हो, ट्याक्समा नोट्स लेखिदिने हो। जस्तै हामीले के के लेख्छौँ त भन्दाखेरि हामीले क्वेसन्स गर्दाखेरि अब क्वेसन्स क्ल्यारिफाई गरेको छैन, यो फिस्कल इयरको गर अथवा यो एसेसमेन्ट इयरको गर अथवा यो इन्कम इयरको गर भनेर हामीलाई क्लियर गरेको छैन, हामी नोट्स लेखेर गर्न सक्छौँ है। नोट्सको पनि इम्प्लिकेसन्स हुन्छ ट्याक्समा चाहिँ, ठिक छ। ल अब हेरौँ त, फर्स्टमा हाम्रो के छ, मैले कन्सेप्चुअल फाउन्डेसन भने, त्यसपछि ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङ भनेको छ। यो जुन टी लेखेको छ, यो टी लेखेको चाहिँ के हो त भन्दा थ्योरिटिकल पार्ट हो है। भोइसमा बोल्न मिल्दैन ल, हाम्रो यो चाहिँ प्रब्लम छ है, ठिक छ। र अर्को हेर्नुहोस् त, taxation of income in Nepal भनेको छ, यो पनि हाम्रो थ्योरिटिकल पार्ट भयो, यो पनि हाम्रो थ्योरिटिकल पार्ट भयो। र अर्को हेर्नुहोस् त, quantification, allocation and characterization of amount भनेर छ। यसमा चाहिँ के छ हेर्नुहोस् त, थ्योरी पनि छ र के पनि छ भने सर्ट खालको न्युमेरिकल्सहरू पनि छ। र इम्प्लोइमेन्ट भन्ने च्याप्टरमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ है यो कुरा क्वान्टिफिकेसनको। र अर्को हेर्नुहोस् त, च्याप्टर 5मा के छ त भन्दा हाम्रो क्यापिटल र रेभिन्यूको बारेमा छ। जस्तो तपाईँले फर्स्ट इयर सेकेन्ड इयरमा गएर पनि पढ्नु भएको थियो, क्यापिटल एक्सपेन्डिचरको बारेमा पढ्नु भएको थियो र अर्को के पढ्नु भएको थियो, रेभिन्यू एक्सपेन्डिचरको बारेमा पढ्नु भएको थियो। अब यसमा पनि हेर्नुहोस् त, हामीले क्यापिटल एन्ड रेभिन्यूमा पनि के पढ्छौँ भन्नुहोस् त, थ्योरिटिकल पार्टहरू पढ्छौँ है। हामी चाहिँ कन्सेप्ट लिएर पढ्छौँ, हामीले थ्योरिटिकल पार्टमालाई पनि फोकस गर्छौँ है, ठिक छ, बुझ्नु भएको छ नि। अर्को हेर्नुहोस् त, युनिट 6मा के छ भन्नुहोस् त। युनिट 6मा चाहिँ हाम्रो एक्जेम्प्ट एमाउन्ट, कन्सेसन्स र ट्याक्स रेटहरूको बारेमा छ। अब एक्जेम्प्ट एमाउन्ट भनेको के हो त भन्दा कस्तो ट्रान्जेक्सन जुनमा चाहिँ के लागेको हुँदैन, ट्याक्स रेट के भनेको ट्याक्स लाग्दैन भनेको त्यसलाई के भनिन्छ, एक्जेम्प्ट एमाउन्ट भनिन्छ है। अब एक्जेम्प्ट एमाउन्ट भनेको हामीले सेक्सन 10मा गएर पढ्छौँ। यदि तपाईँलाई राम्रो मार्क्स ल्याउनु पर्ने छ भने चाहिँ सेक्सन्सहरू पनि अलिकति याद गर्नु पऱ्यो। तपाईँले राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ सेक्सन्सहरू पनि लेख्नु पऱ्यो है। मजाले हामीले के गर्न सक्छौँ, मजाले 90+ स्कोर गर्न सक्छौँ यदि इनकेस सेक्सन्सहरू पनि लेख्यौँ है। भनेको यसमा चाहिँ गफ दिएर भएन फेरि है, गफ दिन मिलेन है, जे हो त्यही लेख्नु पऱ्यो, मार्क्स राम्रो आउँछ है। अर्को हेर्नुहोस् त, कन्सेसन्स भनेर हामीले सेक्सन 11मा पढ्छौँ यो कुरा। कन्सेसन्स भनेको कस्तो कस्तो बिजनेसहरूलाई चाहिँ कन्सेसन्स दिने, जस्तै के हुन्छ त भन्दा एउटा कुनै पनि बिजनेस चाहिँ गएर एउटा रिमोट एरियामा गएर खोलेको छ, ठिक छ है। रिमोट एरियामा गएर खोलेको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ ट्याक्समा सर्टेन कन्सेसन्सहरू दिएको हुन्छ, डिस्काउन्ट अथवा रिबेटहरू दिएको हुन्छ। त्यो ट्याक्स रेटमा हामीले भने कन्सेसन्समा पढ्छौँ। र ट्याक्स रेट भनेको छ, ट्याक्स रेट भनेको छ भने चाहिँ हामीले कुन बिजनेसमा कति ट्याक्स लगाउने, कसमा केमा कति ट्याक्स लाग्छ भनेर हामीले त्यो कुरा पढ्छौँ। अर्को भनेको हेर्नुहोस् त, विथहोल्डिङ पेमेन्ट भनेर छ। विथहोल्डिङ पेमेन्ट भनेर चाहिँ जस्तै तपाईँहरूले कहीँ काम गरिराख्नु भएको छ भने टिडिएसको कन्सेप्ट बुझ्नु भएको होला है। टिडिएस भनेको के हो, tax deducted at source, final withholding payment भनेको के हो, हामी त सबै डिटेलमा पढ्छौँ। विथहोल्डिङ पेमेन्ट यहाँनिर हामीले पढ्ने भयो। यो चाहिँ हाम्रो रियल लाइफमा एकदमै धेरै इम्पोर्टेन्ट छ है विथहोल्डिङ पेमेन्ट चाहिँ, ठिक छ, बुझ्नु भएको छ नि यहाँसम्म। अर्को भनेको डिडक्सन not allowed भनेर छ। यो चाहिँ हाम्रो सेक्सन 21मा छ। अहिले चाहिँ मैले सेक्सन सेक्सन भनिरहेको छु, यो सरले सेक्सन भन्यो यस्तो भनेर चाहिँ नभन्नु होइन, तपाईँले पनि बिस्तारै बुझ्दै जानुहुन्छ। र जति धेरै अब युज गर्यो है, जति धेरै जस्तै क्वेसन गर्दाखेरि तपाईँले क्वेसन त गर्नुभयो, ठिक छ, हिसाब गर्नुभयो, तर हिसाब गर्दाखेरि एटलिस्ट एउटा दुइटा सेक्सन्स लेख्नुभयो भने तपाईँलाई त्यो सेक्सन बिस्तारै याद हुँदै जान्छ, ठिक छ नि होइन। अर्को हेर्नुहोस् त, अब यो भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको चाहिँ हाम्रो एकदम हेभी च्याप्टर हो। यो चाहिँ पछि तपाईँलाई मैले भनेँ नि एचआरमा हाम्रो इम्प्लिकेसन छ होइन। जस्तै कोही हाम्रो जब गर्दै हुनुहुन्छ, कोही एचआरमा काम गर्दै हुनुहुन्छ अथवा फाइनेन्स डिपार्टमेन्टले त जुन टिडिएसहरू भेरिफाई गर्ने काम गर्छ त्यो बेला हामीलाई युज हुने भयो यो, ठिक छ। यो हेर्नुहोस् त इन्कम फ्रम इम्प्लोइमेन्टको केसमा। अर्को भनेको प्रोभिजन फर डेप्रिसिएसन भनेको छ। जस्तै तपाईँहरूले के पढ्नु भएको छ, जस्तै एकाउन्ट्समा फाइनेन्समा के पढ्नु भएको छ त भन्दाखेरि हाम्रो डेप्रिसिएसन लगाउँछौँ। अब ट्याक्समा चाहिँ छुट्टै खालको डेप्रिसिएसन लाग्छ, ठिक छ नि। जस्तै अब तपाईँले एकाउन्ट्समा के पढ्नु भएको थियो, डेप्रिसिएसनको मेथड के पढ्नु भएको थियो है, एसएलएम भनेको स्ट्रेट लाइन मेथड पढ्नु भएको थियो होला, अथवा डब्लुडिभी भनेर रिटर्न डाउन भ्यालु मेथड पढ्नु भएको थियो होला। अब ट्याक्सले चाहिँ हेर्नुहोस् त डेप्रिसिएसन भनेर छुट्टै क्यालकुलेसन गर्न सिकाउँछ। यो चाहिँ हामी सेक्सन 19मा पढ्छौँ है, इन्कम ट्याक्स एक्ट 2058 पढ्छौँ हामी। कुन पढ्छौँ? 2058 पढ्छौँ। इन्कम ट्याक्स एक्ट 2058मा बनेको इन्कम ट्याक्स एक्ट पढ्छौँ र 2052मा बनेको भ्यालु एडेड ट्याक्स अथवा भ्यालु भ्याट पढ्छौँ है। त्यो भनेको अलिक पुरानै एक्ट हो, तर बिस्तारै के भएको हुन्छ, अमेन्ड पनि भइरहेको हुन्छ, इन the form of डिरेक्टिभ्सको फर्ममा चाहिँ अमेन्ड भइरहेको हुन्छ। ल हेर्नुहोस् त कसले भन्नुभएको रहेछ, अनु यादवले के भन्नुभएको रहेछ, ट्रिक दिनु होला how to learn act and section भन्नुभएको छ। ठिक छ, ट्रिक भन्दा पनि यो चाहिँ जति धेरै युज गर्नुभयो त्यति नै आउने हो है सेक्सन्सहरू चाहिँ। अब अर्को पार्ट हेर्नुहोस् त, त्यसपछि अर्को पार्ट भनेको हाम्रो के छ हेर्नु है। त्यसपछि इन्कम फ्रम बिजनेस भनेको छ, यो चाहिँ एकदमै धेरै हेर्नुहोस् त भेरी भेरी इम्पोर्टेन्ट भनेको छ। यसमा चाहिँ हाम्रो लङ क्वेसनमा आउँछ, यो चाहिँ 20 मार्क्सको लङ क्वेसनमा आउने भयो बिजनेसको क्वेसन चाहिँ। र पछि तपाईँहरूलाई म बिजनेस पढ्दाखेरि चाहिँ रियल लाइफमा पनि जस्तै बिजनेसहरूले चाहिँ रिटर्न कसरी भर्छ, कुन रिटर्न भर्छ भनेर पनि भन्छु। र तपाईँहरूलाई मैले इनकेस पछि हामी सँग टाइम भएको केसमा चाहिँ के पनि भन्छु त भन्दाखेरि रिटर्न फाइल गरेको पनि देखाइदिन्छु म तपाईँलाई, कसरी रिटर्न फाइल गरेको, त्यो रिटर्नको फर्मेट र हामीले जुन फर्मेट पढ्छौँ त्यो फर्मेट एउटै नै फर्मेट हुन्छ, ठिक छ। अर्को हेर्नुहोस् त क्यापिटल गेन ट्याक्सको बारेमा पढ्छौँ। अब क्यापिटल गेन ट्याक्स भनेको त तपाईँहरूले फाइनेन्समा पनि पढ्नुहुन्छ। क्यापिटल गेन भनेको के हो त भन्दा जस्तै कुनै सेयरमा तपाईँले 100 रुपियाँ लगानी गर्नुभएको छ, त्यो सेयरको भ्यालु चाहिँ एक वर्षपछि कति पुग्यो त भन्दा 200 रुपियाँ पुग्यो भनेपछि हामीलाई 100 रुपियाँ क्यापिटल गेन भयो अथवा 100% हामीलाई गेन भयो हो। त्यो क्यापिटल गेनको बारेमा पढ्छौँ हामीले। जस्तै क्यापिटल गेन भनेको सेयरको क्यापिटल गेनको बारेमा पढ्छौँ। सेक्युरिटिज जस्तै तपाईँले नेप्सेमा ट्रेड गर्नुहुन्छ भनेदेखि हामी इन्डिभिजुअलले, जस्तै इन्डिभिजुअलले जति फाइदा कमाउँछौँ एक वर्षभित्र बेच्यो भने 7.5% ट्याक्स तिर्छौँ नि होइन। अब त्यसलाई त्यो ट्याक्सलाई चाहिँ के भनिन्छ, क्यापिटल गेन ट्याक्स भनिन्छ, ठिक छ नि होइन। अर्को हेर्नुहोस् त इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको छ। इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको नि हाम्रो लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो। इन्कम फ्रम इन्भेस्टमेन्ट पनि किन इम्पोर्टेन्ट हो त भन्दाखेरि अब इन्कम फ्रम इन्भेस्टमेन्टको बारेमा चाहिँ हामीलाई 8 to 10 मार्क्समा सोधिरहेको हुन्छ है। तपाईँहरूलाई क्वेसनको फर्मेटमा पनि म एकछिनमा भन्छु। इन्कम फ्रम इन्भेस्टमेन्ट पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस् त रेसिडेन्सियल स्ट्याटस भनेको छ। रेसिडेन्सियल स्ट्याटस पनि हामीलाई के हुन्छ त भन्दा जस्तै 10 मार्क्सको क्वेसन सोध्छ नि हामीलाई, 10 मार्क्समा 5 मार्क्सको क्वेसन चाहिँ म्यान्डेटरी रूपमा के आउँछ, रेसिडेन्सियल स्ट्याटसको क्वेसन आउँछ, ठिक छ। त्यही भएर रेसिडेन्सियल स्ट्याटसको बारेमा पनि हामीले पढ्नु पर्यो है। यसको जस्तै तपाईँले रेसिडेन्सियल स्ट्याटस हामी पछि गएर सेक्सन 2 क ङमा पढ्छौँ रेसिडेन्सियल स्ट्याटसको बारेमा। अर्को हेर्नुहोस् त set off and carry forward of losses भनेको छ, यो पनि इम्पोर्टेन्ट छ। यो चाहिँ नर्मली लङ क्वेसनमा सोधिरहेको हुन्छ, हाम्रो चाहिँ 20 मार्क्सको क्वेसन्समा सोधिरहेको हुन्छ, तर दुईवटा पार्ट गरेर सोधिरहेको हुन्छ, एउटा थ्योरिटिकल पार्ट हुन्छ र अर्को 10 मार्क्सको क्वेसन चाहिँ अर्को set off and carry forward of लसको बारेमा सोधिरहेको हुन्छ। अर्को हेर्नुहोस् त special provisions for individuals, entities and retirement savings भनेको छ। जस्तै रिटायरमेन्ट सेभिङ्सहरूमा हामीले पैसा डिपोजिट गर्दा कति डिडक्सन्सहरू पाइने होइन, यस्तो कुराहरू छ यसमा। यो चाहिँ हामी सेक्सन 65 मा गएर पढ्छौँ। अर्को रेभेन्यू एडमिनिस्ट्रेसन भनेको छ, यहाँदेखि चाहिँ हाम्रो के स्टार्ट हुन्छ, थ्योरिटिकल पार्टहरू स्टार्ट हुन्छ। यो पनि हाम्रो ट्याक्समा चाहिँ के हुन्छ त भन्दा न्युमेरिकल मात्रै पनि इम्पोर्टेन्ट होइन है, थ्योरिटिकल पार्ट पनि इम्पोर्टेन्ट भयो। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दा सिधै क्वेसनमा जम्प गर्दैनौँ, सुरुमा बेसिक्स पढ्छौँ है, भनेको थ्योरिटिकल पार्टहरू पढ्छौँ। थ्योरिटिकल पार्ट पढिसकेपछि बल्ल भनेको यो थ्योरिटिकल पार्ट पढ्ने भनेको होइन, हामी फर्स्ट च्याप्टरदेखि नै पढ्दै जान्छौँ। तपाईँले अहिले मैले सिधै एक्जाममा चाहिँ र हाम्रो बिजनेस आउँछ बिजनेस पढौँ भनेर भने भनेदेखि त्यसमा अलिकति प्रब्लम हुनसक्छ। त्यही भएर हामी पहिला सुरुमा अलिकति थ्योरिटिकल पार्टमा जाउँ, त्यसपछि हामी न्युमेरिकलमा जान्छौँ। थ्योरिटिकल पार्ट भनेको फर्स्ट च्याप्टरदेखि ट्याक्स भनेको के हो, ट्याक्सको टाइप भनेको टाइपको बारेमा हामी पढ्छौँ, के के कुराहरू इन्कममा इन्क्लुड गर्नुपर्छ त्यो कुराहरू पढ्छौँ है। अर्को हेर्नुहोस् त यो पनि हाम्रो थ्योरिटिकल पार्ट छ, डकुमेन्टेसनहरू रेकर्ड किपिङको पार्टहरू पनि हाम्रो थ्योरिटिकल पार्ट छ। अर्को रिटर्न्स र इन्कम एन्ड असेसमेन्ट भनेर छ, यसमा चाहिँ theory plus theoretical plus numerical दुइटै आउने भयो है। अब हेरौँ त अर्को भनेको कलेक्सन, रिमिसन र रेमिसन र रिफन्ड अफ ट्याक्सको बारेमा छ, यो पनि हाम्रो थ्योरिटिकल पार्ट नै छ, ठिक छ। अब एकजनाले हाम्रो अनु यादवले सोध्नु भएको छ, कोर्स मजाले पढ्दा कति टाइम लाग्छ होला कोर्स एन्ड गर्नलाई भन्नुभएको छ है। अब मेरो प्लानिङ चाहिँ के छ त भन्दाखेरि हाम्रो 40 आवर्स चाहिँ हामी 40 आवर्स पढ्छौँ होला, 40 आवर्स एप्रोक्सिमेटली 40 आवर्समा हामीले सक्छौँ होला है, 40वटा क्लासमा सक्छौँ, ठिक छ, बुझ्नुभयो है। सकेन भने पनि हामी एडिसनल क्लासहरू लिन्छौँ। तपाईँहरूको अझै रुटिन अब के छ, तपाईँहरूको इक्जाम त लगभग जेठ अन्तिम अथवा असाढमै हुने कुरा छ भनेपछि हामीसँग टाइम त छ नि त, त्यही हिसाबले पढ्छौँ हामी है। अब मार्क्स स्कोर गर्नुको लागि पनि सजिलो छ है, यसमा सजिलो छ भन्नाले पढ्यो भने सजिलो छ होइन, सेक्सन्सहरू लेख्यो, त्यसपछि अलिकति क्वेसन्सहरू गर्यो। अब जस्तै के हुन्छ त भन्दा क्वेसन्सहरू चाहिँ गर्नु भएन, तपाईँहरूले क्वेसन्सहरू गर्नु भएन, यत्तिकै मैले पढाएको मात्रैले चाहिँ पनि पुग्दैन, तपाईँहरूले के गर्नु पऱ्यो, आफै पनि प्र्याक्टिस गर्नु पऱ्यो, ठिक छ है। त्यही भएर आफूले जति प्र्याक्टिस गर्यो त्यति नै आउने हो। मैले त तपाईँहरूलाई के गर्ने हो, क्वेसन्स गराउने हो, यसले के भन्छ भन्ने हो, तपाईँहरूलाई क्वेसन्स गर्नुको लागि हेल्प गर्ने हो मैले भनेको है। त्यही भएर तपाईँले आफैले पहिला सुरुमा चाहिँ मिहिनेत गर्नु पऱ्यो, ठिक छ, आफैले पनि मिहिनेत गर्नु पऱ्यो है, राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ। अब पास त भइहाल्नुहुन्छ। अर्को पार्ट भनेको के छ हेर्नुहोस् त, यो पनि हाम्रो थ्योरिटिकल पार्ट, एडमिनिस्ट्रेटिभ रिभ्यू पनि हाम्रो थ्योरिटिकल पार्ट छ। अर्को पेनाल्टी र अफेन्स पनि हाम्रो एकचोटि अगाडिको पनि, ल अगाडि भनेको फर्स्ट यो हो कोर्स कन्टेन्ट हो। सर म त न्यू हो, यो धेरै भयो ग्याप, राम्रोसँग बुझ्दै बुझाइदिनु होला। ठिक छ, केही पनि प्रब्लम छैन, हामी बिस्तारै पढ्छौँ, हामी थ्योरीमा पनि फोकस हुन्छौँ, प्र्याक्टिकली सिधै गरिहाल्दैनौँ, जम्प गरिहाल्दैनौँ, केही पनि प्रब्लम लिनु पर्दैन। मलाई जे प्रब्लम हुन्छ सोद्धा हुन्छ। र अर्को हाम्रो यहाँनिर आस्क गुरु भन्ने पनि एउटा तपाईँहरूलाई के छ फेसिलिटी छ होइन, तपाईँहरूले मलाई जुन टाइममा पनि सोध्न सक्नुहुन्छ क्वेसन्सहरू है, कुनै प्रब्लम्सहरू भयो भनेदेखि है। अब हेर्नुहोस् त यो भन्नुभएको, त्यसपछि यो छ। अब हेर्नुहोस् त हाम्रो लगभग 19वटा भइसक्यो। त्यसपछि अब यहाँनिर के छ हेर्नुहोस् त, अर्को पार्ट भनेको यो पनि हाम्रो लागि थ्योरिटिकल पार्ट भयो। अर्को भनेको हेर्नुहोस् त भ्यालु एडेड ट्याक्स भनेको छ। भ्यालु एडेड ट्याक्स चाहिँ हाम्रो थ्योरीमा पनि सोधिरहेको हुन्छ है, ठिक छ, थ्योरीमा पनि सोधिरहेको हुन्छ, न्युमेरिकल पार्ट पनि हामीलाई सोधिरहेको हुन्छ है। यसमा चाहिँ हामीलाई के भइरहेको हुन्छ त भन्दा 5 मार्क्समा चाहिँ हामीलाई 5 मार्क्समा चाहिँ के सोधिरहेको हुन्छ, थ्योरिटिकल पार्ट सोधिरहेको हुन्छ है। 5 मार्क्समा हामीलाई थ्योरिटिकल पार्ट जस्तै 10 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ 5 मार्क्सको के आउँछ, थ्योरी आउँछ, 5 मार्क्सको के आउँछ भन्नुहोस् त न्युमेरिकल सोधिरहेको हुन्छ, ठिक छ। अब यसमा हेर्नुहोस् त ट्याक्स अडिटिङ भनेर छ। अब अडिटिङमा चाहिँ अब हेर्नुहोस् त अडिटिङमा चाहिँ के छ पढ्छौँ त भन्दा हामीले अडिटिङको टाइप्सहरू पढ्छौँ, अडिट भने के हो भनेर पढ्छौँ होइन, भाउचिङ भेरिफिकेसनको बारेमा पढ्छौँ, गभर्मेन्ट अडिटको बारेमा पढ्छौँ, त्यसपछि कस्ट अडिट, ट्याक्स अडिटको बारेमा पढ्छौँ। यो चाहिँ हाम्रो कम्प्लिटली सबै थ्योरिटिकल पार्ट हो, ठिक छ, बुझ्नु भएको छ नि होइन। अब अरू केही छ भन्नुहोस् त, अब केही कन्फ्युजिङ हुँदा हजुरसँग कसरी सेयर गर्ने होला, सल्भ गरेको प्रब्लम हजुरलाई कसरी इन्फर्म गर्ने भनेर। अब हेरौँ है, अब के गर्नु भन्दाखेरि हाम्रो आस्क गुरु भन्ने एउटा फेसिलिटी छ तपाईँहरूलाई, त्यसमा मलाई क्वेसन्सहरू गरेर तपाईँहरूलाई केमा प्रब्लम भयो मलाई सोध्न सक्नुहुन्छ होइन। तर क्वेसन चाहिँ गर्नु पऱ्यो, क्वेसन्स गर्नु पऱ्यो, जति धेरै गर्नुभयो त्यति नै आउने हो। अब मलाई यसमा चाहिँ यो यस्तो चक्कर आएको होइन, चक्कर आयो कन्टेन्ट हेरेर, ए होइन, यस्तो यसमा धेरैवटा च्याप्टर चाहिँ छ, तर के छ त भन्दा हाम्रो थोरै थोरै मात्रै छ, बुझ्नुभयो नि। हाम्रो मेन च्याप्टर हेर्नुहोस् त, मेन च्याप्टर भनेको यो बिजनेसवाला मेन च्याप्टर हो है, इन्भेस्टमेन्टवाला मेन च्याप्टर हो, अर्को भनेको डेप्रिसिएसनवाला मेन च्याप्टर हो र इम्प्लोइमेन्टवाला, यतिवटा चाहिँ हाम्रो के हो भन्नुहोस् त मेन च्याप्टर हो है, ठिक छ। हाम्रो यो च्याप्टर चाहिँ मेन मेन च्याप्टर हो, अरू भनेको चाहिँ सबै थ्योरिटिकल पार्ट प्लस थोरै थोरै कन्टेन्टहरू छ है, ठिक छ नि। भनेको हाम्रो मेन मेन च्याप्टरमा चाहिँ हामीले न्युमेरिकल सोध्ने च्याप्टरहरू चाहिँ धेरै फोकस गरेर पढ्छौँ, क्वेसन्स त्यसरी नै गरिरहेको हुन्छौँ। तर अब के हुन्छ एकचोटि ध्यान दिनुहोस् ल, तपाईँहरूले एउटा फुल फ्लेज क्वेसन मिलाउनको लागि भनेको कम्प्लिटली एउटा क्वेसन मिलाउनको लागि चाहिँ अलिकति के गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, अगाडिदेखि नै के हुनु पऱ्यो, डिटेलमा पढ्नु पऱ्यो। जस्तै तपाईँहरूको एक्जेम्प्ट एमाउन्ट भन्ने छ नि, भनेको कस्तो ट्रान्जेक्सन्समा ट्याक्स लाग्दैन भनेर मैले पढाउँछु तपाईँहरूलाई, कस्तो ट्रान्जेक्सन्समा ट्याक्स लाग्दैन भनेर पढाउँछु। तर यसले कहाँनिर इम्प्याक्ट गरिरहेको हुन्छ, इम्प्लोइमेन्टमा पनि इम्प्याक्ट गरिरहेको हुन्छ, बिजनेसमा पनि इम्प्याक्ट गरिरहेको हुन्छ भने चाहिँ सुरुमा त तपाईँले के थाहा पाउनु पऱ्यो, एक्जेम्प्ट भनेको ट्रान्जेक्सन्सको बारेमा थाहा हुनु पऱ्यो। क्वेसन्सले तपाईँलाई दिन्छ, एउटा क्वेसनले एक्जेम्प्ट एमाउन्ट दिन्छ, तपाईँले नोट्समा लेखिदिनु पऱ्यो यो एमाउन्ट चाहिँ सेक्सन 10 मा पर्छ र यो एमाउन्टमा चाहिँ ट्याक्स लाग्दैन भनेर तपाईँले लेखिदिनु पऱ्यो, ठिक छ है। भनेपछि राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ के हुन्छ त भन्दा म तपाईँहरूलाई पर्टिकुलरली कोट गरेर भन्छु, यो सेक्सन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यो कन्टेन्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ जहाँ पनि युज हुन्छ भन्छु, त्यही अनुसारले तपाईँहरूले के गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो है, ठिक छ।
अब हेर्नुहोस् त, ओल्ड is gold भयो हुन्छ कि बुक नै किन्न पर्छ सर भन्नुभयो, ठिक छ। अहिले तपाईँहरूले राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ अब यस्तो, अब हामीसँग मोर एकदमै धेरै इनफ टाइम भएको भए चाहिँ के गर्थ्यौँ त भन्दा बुकबाट पनि पढ्थ्यौँ। तर मैले तपाईँहरूलाई के गर्छु, म तपाईँहरूलाई स्लाइडहरू सेयर गरिदिन्छु, ठिक छ। भनेको सबै च्याप्टरको मसँग स्लाइड्सहरू छ है, फर्मेट पनि त्यसमै छ, त्यसपछि कन्टेन्टहरू सबै छ, इक्जाम्पल्सहरू पनि छ, डिरेक्टिभ्सबाट पनि छ। मैले तपाईँहरूलाई डाइरेक्टली पढाउने भनेको डिरेक्टिभ्सबाट पढाउने हो, ठिक छ। डिरेक्टिभ्समा चाहिँ के हुन्छ, इक्जाम्पल हुन्छ, ठिक छ। तपाईँले बुक पढ्दाखेरि के हुन्छ, पढ्नुहुन्न, तपाईँले बियर एक्ट पढ्नु भएको हुन्छ, बियर एक्टमा डाइरेक्ट लेखेको हुन्छ। अब लको ल्याङ्ग्वेज त अर्कै हुन्छ, ट्याक्सको ल्याङ्ग्वेज पनि अर्कै हुन्छ, ठिक छ। तर तपाईँहरूलाई डिरेक्टिभ्समा चाहिँ के हुन्छ, इक्जाम्पल हुन्छ, इक्जाम्पलसहित पढ्दाखेरि चाहिँ तपाईँले अझ धेरै बुझ्नुहुन्छ डिटेलमा है। अब एकजना हाम्रो अनु यादवले भन्नुभएको छ, सर म क्लास अटेन्ड गरेको छैन, यही 2 मन्थ्स स्टडी गरेँ, मलाई 90+ मार्क्स स्कोर गर्नु छ, स्टडी कसरी गर्ने, हजुरले भनेको मात्रै गरे पुग्छ कि मलाई एक्स्ट्रा आफै स्टडी? यस्तो हुन्छ है। कन्टेन्ट मैले तपाईँलाई कन्टेन्ट दिने हो, क्वेसन्सहरू गर्न सिकाउने हो, म आफै पनि क्वेसन्स गरिदिने हो होइन। मैले गरेर पनि तपाईँले, मैले मात्रै गरेर चाहिँ 90+ आउँदैन, तपाईँले के गर्नु पर्यो, आफै पनि प्र्याक्टिस गर्नु पर्यो। किन भन्दाखेरि हेर्नुहोस् है, मेरो अब जस्तै के हुन्छ त भन्दा मैले तपाईँहरूलाई त क्वेसन्स गरिदिएँ, क्वेसन्स गर्दाखेरि के हुन्छ भन्नुहोस् त, यहाँनिर त त्यो क्वेसन्सको बारेमा त मेरो दिमाग चलिरहेको हुन्छ नि त, मैले तपाईँहरूलाई क्वेसन्स गराउँदाखेरि त, ठिक छ। भनेपछि तर तपाईँहरूको कोही इक्जाममा जानुभयो, ठिक छ, मैले गरेको क्वेसन मात्रै सरर हेरेर जानुभयो, इक्जाममा जानुभयो, इक्जाममा जाँदाखेरि के हुन्छ, कन्फ्युज होइन्छ है। तपाईँले कति फेस गर्नुभएको होला, मैले इक्जाम दिँदा मैले फेस गर्थेँ त्यो कुरा। जस्तै जब जुन च्याप्टरको हामीले क्वेसन्स गरेको हुँदैन, त्यो च्याप्टरको क्वेसन गर्ने बेलामा चाहिँ हामीलाई के हुन्छ, कन्फ्युजन हुन्छ, ठिक छ, कन्फ्युजिङ हुन्छ, कन्फ्युजिङ भइसकेपछि बिग्रिन्छ, हो कि होइन। त्यही भएर मैले पढाएको मात्रै 90+ नआउन पनि सक्छ। तपाईँले के गर्नु पऱ्यो, आफैले पनि अलिकति मेहनत गर्नु पऱ्यो, आफैले पनि पुस गर्नु पऱ्यो। किनभने अब हामीसँग 1.5-2 महिना टाइम छ, यो 1.5-2 महिना चाहिँ अलिकति पुस गर्नुभयो भने 90+ मजाले ल्याउन सक्नुहुन्छ तपाईँले, ठिक छ है। अब किनभने अब टियुको के हुन्छ भन्नुहोस् त, क्वेसन प्याटर्न त रिपिट भइरहेको हुन्छ नि त। भनेपछि जस्तै बिजनेसको क्वेसन, जस्तै अघि भर्खर मैले भनेँ नि होइन, जस्तै बिजनेसको क्वेसन गर्दाखेरि यसमा 20 मार्क्स आउँछ भनेपछि यसमा के के हाम्रो एडजस्टमेन्टहरू हुन्छ, के के एडिसन इन्फर्मेसनमा आउन सक्छ भनेर मैले तपाईँलाई डिटेलमा भनिदिरहेको हुन्छु। मैले भन्दाखेरि प्लिज है तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि नोट्समा पनि लेख्ने गर्नुहोस्। किन भन्दा यो क्वेसनमा अब यस्तो हुन्छ, कस्तो हुन्छ त भन्दा एडजस्टमेन्टहरू धेरै हुन्छ। यसमा एडजस्टमेन्टहरू धेरै भइसकेपछि के हुन्छ भन्दाखेरि सबै एडजस्टमेन्ट भएको क्वेसन मैले गराउन भ्याउँदिनँ है। तपाईँलाई रियालिटी भन्नु पऱ्यो, सबै एडजस्टमेन्ट भएको क्वेसन्स मैले गराउन भ्याउँदिनँ। मैले तपाईँलाई के भन्न सक्छु, एउटा मात्रै प्लस माइनस मात्रै फरक हुन्छ, के पनि फरक हुँदैन है। जस्तै एउटा कुनै पनि पोइन्ट आउँदाखेरि त्यो पोइन्ट अर्को क्वेसनमा आयो भने चाहिँ यसरी ट्याकल गर्ने भनेर चाहिँ म तपाईँलाई भनिदिन्छु। तपाईँले त्यसरी नै के गर्नु पऱ्यो, आफ्नो एउटा नोट्स पनि बनाउनु पऱ्यो। र नोट्स अहिलेदेखि नै बनाउनु भयो भने चाहिँ के हुन्छ, पछि इक्जाम टाइममा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यो सर रिभिजन पनि गर्न सक्नुहुने भयो, अनि तपाईँहरूलाई सजिलो पनि भयो, ठिक छ। अब धेरै इक्जाममा चाहिँ के हो के जस्तो हुँदैन, अहिलेदेखि नै नोट्स बनाउने, क्वेसन्सहरू प्र्याक्टिस गर्ने होइन। म तपाईँहरूलाई स्लाइड पनि सेयर गरिदिन्छु होइन, म एकचोटि हाम्रो टिमसँग बुझ्छु तपाईँहरूलाई स्लाइड्सहरू कसरी सेयर गर्न सकिन्छ भनेर है। म तपाईँहरूलाई यहाँनिर त देखाउँछु नै स्लाइड्स है, अब स्लाइड्सहरू पनि सेयर गरिदिन्छु। त्यो स्लाइड्सहरू बेसी नै तपाईँहरूले हेर्नुहोस्, त्यो स्लाइड्सहरू हेरेर फर्मेटको बारेमा बुझ्नुहुन्छ, इक्जाम्पल पनि राखेको छ त्यसमा, सबै डिटेलमा बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त क्वेसन्सको अब तपाईँहरूले स्ट्रक्चर त थाहा छँदैछ। सुरुमा हाम्रो 10वटा क्वेसन हुन्छ होइन, 2 मार्क्सको क्वेसन हुन्छ। नर्मल्ली चाहिँ यसमा सानो सानो च्याप्टर, जस्तै तपाईँले अघि एकजनाले त मलाई चक्कर आयो भन्दै हुनुहुन्थ्यो नि होइन च्याप्टरहरू देखेर। अब के हुन्छ, 2 मार्क्सको क्वेसन्सहरू हुन्छ, 2 मार्क्सको क्वेसन्सहरू थ्योरिटिकल पार्टको क्वेसन भयो अथवा कुनै पनि सानो सानो क्वेसन्सहरू भयो, त्यो क्वेसन्सहरू तपाईँले यो 2 मार्क्सको क्वेसन्समा आयो है, त्यो तपाईँले इजिली गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि प्रब्लम हुँदैन है। अर्को हेर्नुहोस् त डिस्क्रिप्टिभ एन्सर भनेको छ, यो चाहिँ हामीले 6वटा क्वेसन्स हुन्छ, यसमा तपाईँले 5वटा क्वेसन्स गर्नु पर्यो है, ठिक छ। यसमा पनि तपाईँहरूले पास हुनको लागि चाहिँ सजिलो छ, किनभने अडिट भनेको हाम्रो थ्योरी हो, अडिटबाट पनि थ्योरी आउँछ, ट्याक्सबाट पनि थ्योरी आउँछ, भ्यालु एडेड ट्याक्सबाट पनि थ्योरी आउँछ। थ्योरी पनि फेरि जे पाए त्यही लेखेर भएन, जस्तै मार्केटिङको जस्तो तपाईँहरूले थ्योरी लेखेर भएन, ठिक छ है। अरू एचआरको जस्तो थ्योरी लेखेर भएन, तपाईँले के लेख्नु पर्यो, ट्याक्कै लेख्नु पऱ्यो थ्योरी पनि, अनि मार्क्स आउँछ है, राम्रो मार्क्स ल्याउने हो भने। अर्को हेर्नुहोस् त, यसमा 5वटा क्वेसन्स गर्नु पऱ्यो। यसमा के हुन्छ त भन्दा हेर्नुहोस् त, हाम्रो यसमा इम्प्लोइमेन्टबाट क्वेसन आइहाल्यो है, इम्प्लोइमेन्ट भन्ने च्याप्टरबाट क्वेसन आइहाल्यो, त्यसपछि हाम्रो डेप्रिसिएसन भन्ने च्याप्टरबाट क्वेसन आइहाल्यो होइन, त्यसपछि हाम्रो अर्को सेट अफ सेट अफ र क्यारी फरवर्ड भन्ने च्याप्टरबाट पनि क्वेसन्स आइहाल्यो। यसरी हामीलाई के आउँछ भन्नुहोस् त, क्वेसन्सहरू सिधै भनेको यो 5वटा क्वेसन्स के के आउँछ भने हामीलाई फिक्स नै हुन्छ क्या नर्मल्ली, ठिक छ नि। अब हेर्नुहोस् त, अर्को भनेको यो दुईवटा क्वेसन छ नि जुन हामी लङ क्वेसन गर्नुपर्ने। अब लङ क्वेसनमा एउटा बिजनेसबाट आउँछ फिक्स नै, 20 मार्क्सको बिजनेसबाट आउँछ। एउटा हामीलाई थ्योरिटिकल पार्ट भनेको ट्याक्सको क्वेसन आउँछ, सरी ट्याक्समा पनि हाम्रो अडिटको बारेमा सोध्छ है। र अर्को भनेको हाम्रो जस्तै 10 मार्क्सको भनेको 20 मार्क्सको क्वेसनमा एउटा 10 मार्क्सको ट्याक्सबाटै आउन सक्छ र अर्को 10 मार्क्सको चाहिँ केबाट आउन सक्छ, भ्यालु एडेड ट्याक्सबाट आउन सक्छ। भनेको अब यो तिनवटा क्वेसन चाहिँ हामीलाई तिनवटा क्वेसन जुन तिनवटा क्वेसनमा हामीले दुईवटा क्वेसन गर्छौँ, यो चाहिँ के हुन्छ भन्नुहोस् त, फिक्स नै हुन्छ हाम्रो, ठिक छ नि। भनेको बिजनेसबाट 20 मार्क्स, त्यसपछि अर्को भ्यालु एडेड ट्याक्स र अर्को ट्याक्सबाट 20 मार्क्स र अडिटबाट 20 मार्क्स, यसरी फिक्स नै भएको हुन्छ। थ्योरीको नोट हजुरले लेखाउनुहुन्छ, यस्तो हुन्छ है, मैले नोट चाहिँ लेखाउँदिनँ, तर स्लाइडमा चाहिँ हाम्रो थ्योरिटिकल पार्टमा तपाईँहरूले स्लाइड्सहरू हेर्नु। अब हामी दुई तिनवटा क्लासमा त अब अर्को क्लासदेखि त म तपाईँहरूलाई स्लाइड देखाइहाल्छु। तपाईँहरूले त्यो स्लाइड्सको मात्रै पनि नोट बनाउनु भयो भने मोर देन इनफ हो तपाईँहरूको लागि है। यति कुरा चाहिँ म प्राउडली भनिदिन्छु तपाईँहरूलाई, त्यो slide is more than enough हो तपाईँको लागि है। तपाईँले के मात्रै हेर्दा हुन्छ, क्वेसन्स मात्रै गर्दा हुन्छ सिधै है। तपाईँले बुक पनि पल्टाइराख्नु परेन, बुक क्वेसन्सको लागि पल्टाउनु पऱ्यो होइन, ओल्ड is gold क्वेसन्सको लागि पल्टाउनु पऱ्यो। कन्सेप्टको लागि तपाईँहरूले त्यो स्लाइड भनेको मोर देन इनफ हो, किनभने मैले त तपाईँहरू जस्तो 8-9वटा ब्याच पढाइसकेँ नि त होइन। त्यो हुँदाखेरि त्यो स्लाइड चाहिँ मोर देन इनफ हो, ठिक छ, बुझ्नु भएको छ? ल, थ्योरी मात्र हजुरको नोटले पुग्छ है, थ्योरी पुग्छ हाम्रो नोट्सले। अब यस्तो त्यो नोट्समा चाहिँ कस्तो, त्यो पावर पोइन्टमा त तपाईँहरूले कस्तो हुन्छ त भन्दाखेरि सबै डिस्क्रिप्सन लेखेको हुँदैन, ठिक छ। मैले तपाईँहरूलाई इलाबोरेट गर्छु, त्यसमा तपाईँले अलिकति थप्नु पर्यो, ठिक छ। राम्रो मार्क्सको ल्याउनुको लागि 60-70 ल्याउनुको लागि चाहिँ तपाईँहरूलाई त्यो थ्योरी is more, त्यो मैले दिएको power point is more than enough हो, ठिक छ है, बुझ्नुभयो नि। ल, आज अब अरू के छ त भन्नुहोस् त, तपाईँहरूलाई केही यसो प्रब्लम्सहरू अथवा भनेको यो बुझ्नुपर्ने केही छ? ए हाम्रो यस्तो हुन्छ, हाम्रो त अब नेपालीमा त म पनि बुझ्दिनँ हेर्नु होइन, नेपाली अलिकति गाह्रो हुन्छ, हामीले ट्याक्स कर भनेको बुझ्नलाई गाह्रै पर्छ, हामीले पढ्ने चाहिँ इङ्ग्लिसमा हो, ठिक छ। कसैलाई नेपालीमा पढ्ने कोही हुनुहुन्छ यहाँ? नेपालीमा इक्जाम दिने लाइभ क्लासको भिडियो रेकर्ड हुन्छ कि हुन्न सर? यस्तो हुन्छ, यस्तो हुन्छ ल। अब के हुन्छ त भन्दा तपाईँहरूको अब जस्तो जुन मैले पढाइरहेको हुन्छु नि त्यो रेकर्ड भइरहेको हुन्छ है। तपाईँहरूले यदि क्लास मिस आउट नगर्नु, सकेसम्म मिस आउट नगर्नु, किनभने हामी लाइभ इन्टरेक्सन गरिरहेको हुन्छौँ नि त है। अब लाइभ इन्टरेक्सन गरिरहेको हुन्छौँ, लाइभ इन्टरेक्सन गर्दाखेरि चाहिँ क्लास अलिकति के हुन्छ, तपाईँहरूले पनि डिटेलमा बुझ्नुहुन्छ होइन। मलाई पनि केही प्रब्लम्सहरू भयो भने भन्न खुसी लाग्छ होइन। तर के हुन्छ, यस्तो छ। अनि त्यसपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यो हाम्रो पावर पोइन्टले पुग्ने भयो, मैले तपाईँलाई जुन पिपिटी दिन्छु त्यसले नै पुग्ने भयो। थ्योरी कुनमा हुन्छ? थ्योरी हाम्रो इङ्ग्लिसमा हुन्छ है। नेपाली छ सर भन्नुभएको छ। अब यस्तो छ है, नेपालीमा चाहिँ यस्तो हुन्छ, नेपालीमा चाहिँ म तपाईँहरूलाई गर्ने टेक्निक त एउटै हो होइन, गर्ने टेक्निक एउटै हो, तर त्यसको टर्म्सहरू चाहिँ अलिकति फरक हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त, यसमा चाहिँ मलाई सोध्नु भएको रहेछ हाम्रो के अरे अनु यादवले है, के सोध्नु भएको रहेछ इन्ट्रोडक्सन। मेरो नाम चाहिँ दिपेन्द्र कार्की हो र अहिले म एउटा हाम्रो डिस्टिलरी भनेको नेपालको एउटा, मैले नाम चाहिँ खुलाइनँ अहिले, एउटा रिनाउन्ड डिस्टिलरीको म एचओडी हो, एकाउन्ट्स एन्ड फाइनेन्स को एचओडी हो। अनि त्यसपछि म नि नेपालीबाटै हो भन्नुभयो है, ठिक छ। अब नाम चाहिँ मेरो दिपेन्द्र कार्की हो है। मैले पढाउनु थालेको चाहिँ 5 वर्ष भयो राउन्ड, ठिक छ है। नर्मली चाहिँ म एमबिएमा फाइनेन्स पनि पढाइरहेको हुन्छु। नर्मली मास्टर्समा चाहिँ म फाइनेन्स पढाउँछु एमबिएमा, अनि यो ब्याचलरमा चाहिँ म ट्याक्स पढाइरहेको हुन्छु है। अर्को हेर्नुहोस् त, सर म नेपाली मिडियमबाट हो, के पनि फरक पर्दैन नेपालीबाट भए पनि, ठिक छ है। त्यो तपाईँहरूले इङ्ग्लिस भनेर तपाईँहरूलाई त्यस्तो बुझ्न गाह्रो खालको इङ्ग्लिस हुँदैन यसमा है। त्यही पनि म छँदैछु, म तपाईँहरूलाई डिटेलमा नेपालीमा बुझाइहाल्छु, किनभने मैले नेपालीमै पढाउने हो तपाईँहरूलाई, मैले बोल्ने त नेपालीमा हो नि त होइन। कुन कलेज पढाउनुहुन्छ? म टेक्सस भन्ने पढाउँछु, टेक्सस इन्टरनेसनल कलेज पढाउँछु, त्यसपछि फिनिक्स कलेज पढाउँछु, अनि अर्को कान्तिपुर इन्टरनेसनल कलेज पढाउँछु बिहान। थ्योरी पनि नेपालीमा प्रोभाइड गरिदिनु न सर, यस्तो हुन्छ ल। थ्योरी चाहिँ म तपाईँहरूलाई खोजेर भए पनि डिरेक्टिभ्समा नेपालीमा पनि पाइन्छ डिरेक्टिभ्स होइन, त्यो नेपालीमा खोजेर भए पनि पठाइदिन्छु तपाईँहरूलाई, ठिक छ। तर नर्मल्ली चाहिँ म चाहिँ यस्तो मैती देवीको फिनिक्स ठिक छ। नेपालीमा पनि म होइन, यस्तो ट्याक्स र फाइनेन्स दुवै हजुरले पढाउनुहुन्छ भने मलाई फाइनेन्स पनि आउँछ। म भनेको म पढाउने चाहिँ खासमा अहिले तपाईँहरूलाई पढाउने चाहिँ ट्याक्स हो, तर म फाइनेन्स पनि पढाउँछु, ठिक छ। सुशान्त मुडेल के लेख्नु भएको छ? ठिक छ, देखेर डर लाग्नु पर्दैन होइन, केही पनि प्रब्लम हुँदैन। रेक्टिफिकेसन अफ इरर यो सिम्पल र इन्ट्रिजको बारेमा म भनिदिन्छु। अब एकाउन्टिङ हो यो, रेक्टिफिकेसन अफ इन्ट्रिज भनेको ओल्ड कोर्सको बारेमा पनि म रेक्टिफिकेसनको बारेमा पनि भनिदिन्छु। त्यसो भए केही क्वेसन हुँदा कपी लिएर म आउन सक्छु रे। कहाँ आउने तपाईँ फेरि? टिप्स ट्रिक दिनु पऱ्यो सरले मजाले। यस्तो टिप्स ट्रिक भनेको म एउटा कुनै न्युमेनिक्सहरूको बारेमा त भनिहाल्छु, जस्तै भ्यालु एडेड ट्याक्समा न्युमेनिक्सको बारेमा कसरी याद गर्न सकिन्छ भनेर म भनिहाल्छु। तर तपाईँहरूले जस्तो सोच्नु भएको छ त्यो लेभलको गाह्रो पनि छैन। तपाईँले अहिले पढ्दाखेरि नै, अहिले हामीले सुरु अहिले के भन्छ त भन्दा अहिले पढ्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्न सक्छ भन्दाखेरि ए यो सरले त 24वटा च्याप्टर भन्यो, त्यसपछि सेक्सन्सहरूको बारेमा भन्यो, त मलाई गाह्रो होला भनेर सोच्नु पर्दैन है। कसो छ त भन्दाखेरि त्यस्तो धेरै गाह्रो पनि छैन। अब किन गाह्रो छैन जस्तो लाग्छ भने मलाई चाहिँ है, मेरो पार्टबाट र मैले अहिले पढाएको एक्सपिरियन्सले चाहिँ के हुन्छ त भन्दाखेरि म तपाईँलाई डिरेक्टिभ्सबाट पढाउँछु। डिरेक्टिभ्सबाट पढाउँदाखेरि के हुन्छ, त्यसमा इक्जाम्पल हुन्छ कि इक्जाम्पल भइसकेपछि यो यसमा किन ट्याक्स लागेन भनेर इक्जाम्पल सहित दिएको हुन्छ। त्यो इक्जाम्पल पढ्नु भयो भने चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ। हजुरको भोइसले नै एट्र्याक्सन गर्छ सर, आनन्द आउने पढ्न पनि। ठिक छ, ल thank you है। क्लास कति टाइमसम्म हुन्छ भन्नुभएको छ। अब हाम्रो क्लास चाहिँ 7:30 to 8:30 हो है, it may very है। अब हाम्रो फाइनेन्सहरू अगाडि पढाउनुहुन्छ मभन्दा, ठिक छ है। अब म चाहिँ फेरि फुल टाइम पढाउने भनेर होइन, मलाई तपाईँले रियल लाइफको भन्नाले ट्याक्सको इम्प्लिकेसन्सहरू सोद्धा पनि हुन्छ तपाईँले। अब अहिले चाहिँ हामी अलिकति त्यही वेमा पढिरहेको हुन्छ, अलिकति छिटो पढिरहेको हुन्छौँ नि त अहिले है, ठिक छ। मलाई तपाईँले अरू कुनै प्र्याक्टिकली केही प्रब्लम भयो भन्दाखेरि पनि त्यो पनि सोद्धा हुन्छ। सर अनि हामीले एसेन्डिङ अर्डरमा पढ्ने कि बिच बिच बाटो नै पढ्ने युनिट्सहरू? यस्तो मैले तपाईँहरूलाई किन म एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर भन्दा पनि मैले तपाईँहरूलाई के भन्न खोजेको त भन्दाखेरि जस्तै हेर्नुहोस् है, हाम्रो कोर्स कन्टेन्ट भनेर छ नि, फर्स्टमा कन्सेप्चुअल फाउन्डेसनको बारेमा छ। कन्सेप्चुअल फाउन्डेसनको बारेमा चाहिँ के छ त भन्दा अब यो हामीले थोरै थोरै टाइममा सक्छौँ क्या यिनीहरू है, ठिक छ। थोरै थोरै टाइममा सकेर चाहिँ हामीले के गर्छौँ भन्नुहोस् त, थोरै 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 टाइममा सक्यो भने चाहिँ हामीलाई पछिको यो च्याप्टरहरू मेन मेन च्याप्टरहरू गर्नुको लागि सजिलो हुन्छ। त्यही भएर हामी सिरियली नै पढिरहेको हुन्छौँ है। अब हाम्रो टाइमिङ चाहिँ त्यही नै हो, 7:30 to 8:30 हो है। म चाहिँ के भन्छु भन्दा क्लास चाहिँ मिस आउट नगर्नु है। यदि इन केस एकदमै अनअभोइडेबल सर्कमस्टान्सेस हुन्छ नि, कुनै हामीले सिचुएसनमा चाहिँ अभोइड नै गर्न सक्दैनौँ भने चाहिँ त्यो अभोइड भयो भने पनि तपाईँले रेकर्डेड क्लास पाउनुहुन्छ है, त्यो अनुसार नै गर्नुहोस्। ल ठिक छ, अब यति गरौँ आज, कि केही छ भन्नुहोस् त तपाईँहरूलाई अरू केही जान्नुपर्ने? एकजना हाम्रो फोनिक्स अगाडि बस्नेले भन्दा हुन्छ, आउँदा हुन्छ कलेज। यस्तो है, मलाई आस्क गुरुमा चाहिँ एनी टाइम अभाइलेबल भन्दा पनि बिहानको टाइम म कलेजतिरै हुन्छु होइन, अब बेलुकाको टाइममा चाहिँ सोध्न सक्नुहुन्छ, ठिक छ। बेलुकाको टाइम अनि दिउँसोको टाइममा, दिउँसो 2 बजेपछि सोद्धा हुन्छ मलाई, दिउँसोको टाइममा पनि। यस्तो इङ्ग्लिस नेपाली दुइटै स्क्रिप्टमा थ्योरी लेख्न मिल्छ अरे। अब मलाई यस्तो छ है, मलाई नै प्रब्लम छ नेपालीमा चाहिँ हेर्नु होइन, ठिक छ। यस्तो बुक भन्दा पनि हामी चाहिँ के गर्छौँ, बुक पनि फलो गर्छौँ। अब हामीसँग के छ, अस्मिताकै बुक फलो गर्ने हामीले, अस्मिता पब्लिकेसनकै। अब तपाईँहरूले बुकबाट क्वेसन्सहरू लिएर आएर त्यसपछि कुनै प्रब्लम्सहरू छ भने त मलाई सोद्धा नै हुन्छ। फुल च्याप्टर सकिन्छ हाम्रो 2 मन्थ्समा त फुल च्याप्टर सकिन्छ नर्मल्ली। यस्तो छ है। अब उहाँ एकजना हाम्रो भन्दै हुनुहुन्थ्यो नि, अब फिनिक्समा पनि यही नै हो सबै है, बाहिरको युनिभर्सिटीले पनि, हाम्रो लिङ्कन युनिभर्सिटी हो फिनिक्सहरू भनेको, उनीहरूले पनि पढ्ने चाहिँ यही नै हो, सबै यही पढ्ने। हाम्रो 6 मन्थ्समा सक्छौँ, तपाईँहरूको भनेको हाम्रो 1 वर्षको हो, अलिकति योभन्दा अलिकति कम छ है। त्यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति बढी, अलिकति मात्रै बढी छ, तर क्वेसन्सहरू पढ्नेहरू चाहिँ त्यही नै हो। नेपालीमा थ्योरी चाहिँ चाहिन्छ है सर, यस्तो छ ल। थ्योरी चाहिँ कस्तो हुन्छ त भन्दा म तपाईँलाई डिरेक्टिभ्सबाट चाहिँ दिन्छु थ्योरी है। म आफै चाहिँ लेखाउनलाई हेर्नु, म आफै पनि लेखाउन चाहिँ म पनि अलिकति, मलाई पनि अब त्यो लेखाउनलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ नेपालीमा थ्योरी होइन। म तपाईँहरूलाई थ्योरी चाहिँ प्रोभाइड गरिदिन सक्छु है, ठिक छ। म बुझाइदिन पनि सक्छु टर्म्सहरू, ठिक छ, केही प्रब्लम भएन तपाईँलाई के भन्छ क्लास अटेन्ड गर्नुभएको छैन र त यहाँ पढिराख्नु भएको छ, ठिक छ होइन। प्लस अलि क्लासमा केही क्ल्यारिफिकेसन छैन र त यहाँ पढिराख्नु भएको छ, केही पनि प्रब्लम पर्दैन, तपाईँले मजाले पढ्नु है। भोलिदेखि हामी अलिकति डिटेलमा पढ्छौँ भनेको हामी सिरियली नै पढ्छौँ है। च्याप्टर्सहरू चाहिँ यसो हेर्नुहोस्, ठिक छ। केही प्रब्लमहरू भयो भने मलाई भन्नुहोस् है त, ठिक छ। ल आजलाई यति गरौँ है त, म बुझाइदिन्छु, मेरो काम नै बुझाउने हो होइन, म बुझाइदिइहाल्छु ल है। टाइम निकाल्न गाह्रो भइरहेको छ, रेकर्डेड पनि पाइन्छ हामीसँग, केही पनि प्रब्लम हुँदैन, रेकर्डेडबाटै गरौँ है। ल ठिक छ, आजलाई यति गरौँ ल है। ल thank you.